जन्मको कारणले चाहिँ हामी स्वर्ग जान पाउने हो। आमेन, आमेन। यो कुरा चाहिँ पक्का हुनु,
क्लियर हुनु, निश्चित हुनु। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भएको छ, चर्च आउनुहुन्छ, प्रभुप्रतिको माया छ हृदयमा, अरू कुरा गर्न जान्नु भएन भने पनि तपाईँको हरूको जीवन चाहिँ 100% सेफ छ। यसमा 1% पनि डाउट नगर्दा हुन्छ। आमेन।
किनकि
स्वर्ग चाहिँ जन्मद्वारा पस्ने ठाउँ हो। अब
तर अब
रेजन सानो छ, सानै त रहँदैन, हुर्कँदै हुर्कँदै हुर्कँदै
हुर्कँदै केसम्म आउँछ ऊ चाहिँ, ऊ अब हुर्कन्छ, बुद्धिमा पनि हुर्कन्छ।
शरीरको कदमा पनि
अहिले जति
दुःख दिएको छ नि, अब 10-12 वर्ष भइसकेपछि
अहिले जति पनि हामीले अलिकति उदाहरणको निम्ति भन्दैछु मैले, अहिले जति पनि हामीलाई गाह्रो भएको छ दिदीहरूलाई यस्तो त्यस्तो भनेर उ गर्छ, अब 2-4 वर्षपछि त्यो आफै हराएर जान्छ। खासमा चाहिँ हराउँछ त्यो व्यवहारहरू चाहिँ, ऊ जति हुर्कँदै जान्छ नि त्यो व्यवहारहरू बिस्तारै हराउँदै हराउँदै हराउँदै
जान्छ। अनि अलि ठुलो भइसकेपछि त
12-15 वर्षको भइसकेपछि त घरमा अलिअलि सघाउन पनि थाल्छ, हो कि होइन? काम गर्न थाल्छ। हो,
हामी पनि परमेश्वरको
सन्तान भएको कुरा पहिला
चाहिँ निश्चय हुनु पर्यो। म चाहिँ जन्मको कारणले परमेश्वरको सन्तान हो, कर्म र व्यवहारको कारणले होइन। मसँग भन्नु त, म ख्रीष्टमाथिको विश्वासद्वारा
येशू परमेश्वरबाट
जन्मिएको छु।
म स्वर्गको हकदार हुनको लागि काम र व्यवहार होइन, जन्मको कारणले हो। किनकि
मेरो पिताले मलाई आफ्नै इच्छाले जन्म
दिनुभएको छ।
आमेन। ल,
अब
जति पितालाई चिन्दै जान्छौँ, जति पिताको प्रेमलाई चिन्दै जान्छौँ नि,
परमेश्वर त्यति
धेरै कुराहरू
चाहिँ उहाँले हाम्रो निम्ति राख्नु भएको रहेछ। हाम्रो निम्ति उहाँको हृदय चाहिँ कति महान र उदार रहेछ भन्ने कुरा हामीले बुझ्दै बुझ्दै जान्छौँ। रेजनले अहिले
अब सानो सानो कुराहरूको निम्ति चाहिँ के गरिरहेको छ, यत्रो यत्रो
कुराहरूको निम्ति झगडा गरेर माग्नुपर्छ, रोएर माग्नुपर्छ, के के गरेर माग्नुपर्छ। तर ऊ जब हुर्कन्छ, बढ्छ, अलिकति ठुलो हुँदै जान्छ, उसले आफैले थाहा पाउँदै जान्छ मेरो हृदयलाई, हो कि होइन? मेरो जे छ सबै कसको हो? कसको? छोराको हो नि त, होइन?
छोरीको पनि हो, छोरा छोरी दुइटै हो, तर उदाहरण
निम्ति छोराको हो।
तर
अहिले बुझ्छ उसले? अहिले बुझ्दैन, किनभने दिमागमा चाहिँ के छ, अलिकति काँचो छ। हो, त्यस्तै जस्तो हामी पनि आत्माको कुरा भन्ने बित्तिकै हामी एउटा परिवारमा आएका छौँ, एउटा सृष्टिको, परमेश्वरको सृष्टिको योजनाभित्र आएका छौँ, एउटा परिवारमा आएका छौँ। एउटा धार्मिक सिद्धान्त क्रियाकलाप थुप्रो तरिकाले मात्रै होइन, एउटा परिवारभित्र आएको कारणले गर्दा जब हाम्रो मन संसारको दासत्वमा छँदै गर्दाखेरि थुप्रो कुराहरूले हामीलाई डर देखायो, यस्तो देखायो, त्यस्तो देखायो, त्यस्तै जस्तो हामीले परमेश्वरको ज्ञान, परमेश्वरको नामलाई, परमेश्वर पितालाई चिन्दै जान्छौँ नि, परमेश्वरले त सबै कुरा दिनुभएको रहेछ हामीलाई भन्ने कुरा चाहिँ हाम्रो आत्मामा चाहिँ के हुँदै जान्छ भन्दै गर्दाखेरि हामीलाई थाहा हुँदै जान्छ। आमेन, आमेन। हुन्छ, अब म अगाडि बढेँ। किन चाहिँ परमेश्वरले विश्वासले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँछ भनेको छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउनु असम्भव छ भनेको छ। अनि विश्वासले किन परमेश्वरलाई प्रसन्न तुल्याउँछ भन्दै गर्दाखेरि यो हप्ता मैले थुप्रो कुराहरू मनन गर्दै थिएँ। जब हामीले विश्वास गर्न थाल्छौँ, विश्वास गर्न जान्छौँ, विश्वास गर्न सिक्छौँ, विश्वासमा बढ्छौँ, यो विश्वास फेरि यस्तो छ कि यो चाहिँ बढेको बढेकै जान्छ, यो चाहिँ यसको अन्त्य छैन। यो चाहिँ अन्तिममा आफ्नै शरीरलाई मृत्युको निम्ति परमेश्वरलाई सुम्पिदिने ठाउँसम्म पुग्छ यो विश्वास चाहिँ बढेर भरोसामा। विश्वासले चाहिँ किन परमेश्वरलाई प्रसन्न तुल्याउँछ भन्दै गर्दाखेरि विश्वासले चाहिँ परमेश्वरको चरित्रलाई सही ठहर्याउँछ। आमेन। विश्वास, यदि हामीले विश्वास गर्न जान्यौँ भनेदेखि चाहिँ परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुरा अरू कसैले पनि सक्दैन। हामी छोराछोरी भएको कारणले हामीले आफ्नो पिताको चरित्रलाई सत्य ठहर्याउन सक्छौँ। आमेन। विश्वासले चाहिँ परमेश्वरको सत्यतालाई चरित्रलाई सत्य ठहराउँछ। अनि विश्वासद्वारा भएको जाँचले चाहिँ फेरि धैर्य, विश्वासद्वारा चाहिँ के हुन्छ? धैर्य आउँछ। जब धैर्यको जीवन हाम्रो बनिन्छ त्यसले चाहिँ परमेश्वरको चरित्रलाई झल्काउँछ। आमेन। विश्वासले चाहिँ परमेश्वरको चरित्रलाई सत्य ठहर्याउँछ, धैर्यले चाहिँ परमेश्वरको चरित्रलाई ठहर्याउने होइन, झल्काउँछ। झल्काउँछ भन्नु त, झल्काउँछ भनेको प्रतिबिम्ब, परमेश्वरकै स्वभावको वास्तविक रूप प्रतिबिम्ब भनेको छ नि होइन। हामी एउटा महिमादेखि अर्को महिमामा उक्लँदै उहाँको रूपमा बदली हुँदै जान्छौँ। रूपमा बदली हुँदै जानु भनेको चाहिँ उहाँको प्रतिबिम्ब, उहाँको प्रतिबिम्ब बनिँदै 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 जान्छौँ। आमेन। हो, त्यही भएर मैले चाहिँ आज यो विषयमा चाहिँ मैले लिएर आएको छु। अब मलाई थाहा छ मैले आज वचन बोल्दैछु, धैर्यको ध सिक्दैछु होला अहिले मैले यो जुन वचन बोल्दैछु, विश्वास थोरै थोरै देख्दैछु आत्मामा, धैर्यको चाहिँ अब भनौँ भने अब यो चाहिँ मेरो ज्ञान मात्रै होला, सिक्दैछु। विश्वासको जाँच र धैर्यको विषयमा मैले मेरो जीवनमा सिक्दैछु, प्रभुले सिकाउँदै हुनुहुन्छ। भलै लाग्ला मलाई 10 वर्ष, 12 वर्ष, 15 वर्ष लाग्ला परमेश्वरको चरित्र झल्काउने ठाउँमा पुग्न चाहिँ लाग्ला समय, किनभने त्यो चाहिँ एकछिनमा एक दुई दिनमा हुने कुरा होइन, लाग्ला, मलाई थाहा छ। आजको निम्ति चाहिँ विश्वासमा मैले थोरै सिकाउन सक्छु होला, तर धैर्य चाहिँ मलाई समय लाग्छ, समय लाग्छ यो चाहिँ। तर पनि म के विश्वासमा बोल्दैछु भन्दै गर्दाखेरि हामी जुन परमेश्वरसित जोडिएका छौँ उहाँ चाहिँ पिता हुनुहुन्छ, अनि उहाँले चाहिँ हाम्रो निम्ति त्यो सबै कुराहरूलाई साँचेर राख्नुभएको छ। आमेन। उहाँले चाहिँ इमान्दारको निम्ति आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ। आमेन, आमेन। हुन्छ, अब वचन सुरु भयो। अब चाहिँ ध्यान दिनु है, अब ध्यान दिनु। मैले पहिला पहिला वचनहरू बोल्दै गर्दा कतिवटा उदाहरण ल्याउने मैले माइन्डलाई कति प्रेस गर्थेँ, किन होला उदाहरणहरू आउँदैन, उदाहरण आएदेखि बुझाउन सजिलो पर्थ्यो भनेर 4-5 वर्ष पहिला थुप्रो बल गर्थेँ, केही पनि आउँथेन। तर आजभोलि चाहिँ थोरै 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 उदाहरणसहित वचनहरू आएको कारणले म अझै ढुक्क छु, यो चाहिँ सायद परमेश्वरबाटै हुनुपर्छ भन्ने कुरा चाहिँ म ढुक्क भएर अनि त्यो वचनहरूलाई मैले लिएर आएको छु। अनि तपाईँहरूले यति चाहिँ मेरो निम्ति बुझिदिनुपर्छ कि मैले एक दिन दुई दिनमै वचन तयार गरेँ अनि यसरी यसरी लिएर आएको होइन। म सुन्ने प्रयास गर्छु परमेश्वरलाई, तपाईँहरू जस्तै परमेश्वरको उपस्थितिमा समय बिताउने कोसिस गर्छु, तपाईँहरूले जस्तै सुन्ने कोसिस गर्छु, अनि त्यो सुनेको कुराहरूमा पनि म केलाउने कोसिस गर्छु। किनभने मानिसको प्राण र आत्मा चाहिँ जोडिएको छ, गाँसिएको छ। कतिवटा कुराहरू भावनाबाट आउँछ, कतिवटा कुराहरू आत्माको आवाजबाट आउँछ। कुनो कुनो सकेसम्म केलाउने छुट्याउने कोसिस गर्छु, 100% त भन्दिनँ, तर सक्दो चाहिँ मैले आत्माको आवाजलाई लिएर आउने कोसिस गर्छु। आमेन। हुन्छ, उत्पत्ति 1। विश्वासले परमेश्वरको चरित्रलाई के गर्छ रे? के गर्छ? सत्य ठहराउँछ। आमेन। अनि धैर्यले चाहिँ परमेश्वरको चरित्रलाई के गर्छ? हजुर, झल्काउँछ। मैले घरमा त भनेको थिएन, तर ट्याक्क ट्याक्क टिपेछ त हौ बुढीले त। ल धन्यवाद तिमीलाई, प्रभुले आशिष दिनुभएको होस्। ल ध्यान दिनुपर्छ है, वचन चाहिँ एकदम ध्यान दिनुपर्छ। किनभने मैले अघि नै भने परमेश्वरले जुनसुकै पनि कुरा व्यर्थैको निम्ति यत्तिकै ठहर्याउनु हुँदैन। उत्पत्ति 1 अध्याय, 1 अध्यायको 1 नै। उत्पत्ति 1 अध्यायको 1। अनि मैले जुन वचन आज लिएर आएको छु, जुन घोषणाको वचन थियो, मैले अनि घोषणाको वचन आउँदै गर्दा मलाई अझै कन्फर्म भयो, यो चाहिँ मलाई साँच्चै प्रभुले दिनुभएको रहेछ भन्ने कुरा मैले अझै कन्फर्म हुँदै थिएँ। उत्पत्ति 1 हेरौँ। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी के गर्नुभयो?
सृष्टि गर्नुभयो। आकाश पनि के गरिएको रहेछ खासमा चाहिँ? सृष्टि गरिएको कुरा हो कि होइन? यो इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ? हेभन्स भन्छ होइन? हेभन्स भनेको स्वर्गहरू भन्छ होइन? स्वर्ग भन्छ होइन र? स्वर्ग पनि खासमा चाहिँ के गरिएको थोक रहेछ? सृष्टि। आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तर आकाशको विषयमा केही भनिएन, स्वर्गको विषयमा केही भनिएन, तर पृथ्वी चाहिँ कस्तो थियो? आकार बिनाको शून्य, गहिरो पानीमाथि अन्धकारले छाएको ढाकेको पृथ्वी चाहिँ। अनि परमेश्वरले सृष्टि गर्नुभयो भनेको छ। अनि परमेश्वरले सृष्टि गर्नुभएको कुरा फेरि आकार बिनाको भनेको सुन्दरता नै छैन, शून्यता भनेको रित्तो, अनि अन्धकार, परमेश्वर आफै ज्योति हुनुहुन्छ, किन अन्धकारलाई सृष्टि गर्नुभयो? परमेश्वरले सृष्टि गरेको चिज किन अन्धकार भयो होइन? थुप्रो वर्ष हामीलाई घुम्छ नि त होइन यो वचनहरू, थुप्रो वर्ष घुम्छ हाम्रो जीवनमा पनि। अनि यो बाइबलविदहरूले, हाम्रो प्रभुको छोराहरू जो चाहिँ एकदमै थियोलोजी पढ्नु भएको ठुलो ठुलो परमेश्वरको दासहरूले, उहाँहरूले भनेको अब ठिक हुन नि सक्छ, नहुन नि सक्छ, किनकि बाइबलले प्रमाण दिँदैन। र अहिले मैले भनेको कुरा, मैले अघि नै भने मेरो भावना हुन नि सक्छ 10%, तर 90% चाहिँ आत्माको आवाज हुन सक्छ भनेर मैले भनेको छु। 1 र 2 को बिचमा चाहिँ के भनेको छ भन्दै गर्दाखेरि बाइबलविदहरूले करोडौँ अरबौँको समय भएको छ, अनि त्यहाँ चाहिँ शैतान गिराइएपछि यो सारा सृष्टि चाहिँ पापमा परेर अनि पृथ्वीको हालत चाहिँ यस्तो भयो भनेर बाइबलविदहरूले भन्छन्। तर मैले पनि थुप्रै वर्ष, थुप्रै वर्ष नभनौँ, 4-5 वर्ष, 5-6 वर्ष यो वचनहरूलाई हेर्दै गर्दाखेरि थुप्रोचोटि जान्थ्यो, दिमाग घुम्ने जाने, दिमाग घुम्ने होइन। तर मैले यो वचनलाई चाहिँ कसरी बुझेको छु भन्दै गर्दाखेरि अहिले तपाईँहरूले पनि आफ्नो आफ्नो प्रकाश पाउनु भएको छ होला, तर मैले मेरो प्रकाश अनुसार चाहिँ भन्दै गर्दाखेरि परमेश्वरले नि यो सृष्टि गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले के देखाउन खोज्नु भएको छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ त्यो शैतान गिराइएर अनि यो पापमा परेको, अँध्यारो भएको, आकार बिनाको भएको, नराम्रो भएको, खराब भएको होइन। तर यो चाहिँ कस्तो भन्दै गर्दाखेरि यो सृष्टि गर्ने केमा छ? प्रक्रियामा छ। निर्माणको केमा छ? प्रक्रियामा छ। यो बनाउने परमेश्वरले बनाउँदै गरेको अवस्था हो यो चाहिँ। किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। आमेन। ल अब वचनद्वारा बुझिन्छ, तपाईँले म भन्दै जान्छु अनि बुझ्दै जानुहुन्छ है। 1 नम्बर वचन ल सुन है, वचन निकाल्दै गर्दा म भन्छु यो दुई पदको कुरा चाहिँ किन आकार बिनाको अन्धकार र शून्य थियो भन्दै गर्दाखेरि हामीले घर बनाएको देखेका छौँ नि होइन? घर बनाउन सुरुवात गर्दा के गरिन्छ? के गरिन्छ बोल्नु न हजुर? जग खनिन्छ। ल बिग्रिए पनि केही हुन्न क्या, बिग्रिँदा के हुन्छ त नि? जग खन्न सुरु गरिन्छ होइन र? सिम्पल हो त, जग खन्न सुरु गरिन्छ। अनि जग खन्न सुरु जग खनेको ठाउँमा हामीले कतिचोटि देखेका छौँ होइन, सानो घडेरीहरूमा जग खन्दै गर्छ, त्यो खाल्टेको माटोहरू निकालेर कोठामा थुपारेको थुप्रो पिल्लरको रडहरू ठड्याएको होइन, अनि त्यहाँ गएर हेर्दै गर्दाखेरि गाजङ गुजुङ के नमिलेको होइन, बिना आकारको एकदमै कस्तो जग खन्दै गर्दाखेरि चाहिँ एकदमै बिग्रिएको देखिन्छ, बिग्रिएको जस्तो देखिन्छ। के त्यो जग खनेको चाहिँ, जग खनेकोलाई बिग्रिएको भन्ने कि यो चाहिँ बनिँदैछ भन्ने, यो चाहिँ निर्माण प्रक्रियामा छ भन्ने कि जगलाई देखेर यो चाहिँ बिग्रिएको हो भन्ने? निर्माण प्रक्रियामा छ। उत्पत्ति 1:2 पनि निर्माण प्रक्रियाको कुरा हो। अब हेरौँ, अब वचनबाट बुझ्नुपर्छ। उत्पत्ति 2 मा आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका केबाट सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। अब हिब्रू 4:10 एकदम महत्त्वपूर्ण।
किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले आफ्नो परिश्रमदेखि के गर्छ? विश्राम गर्छ। जसरी परमेश्वरले आफ्नो केदेखि? परिश्रम भन्नु न। म एउटा एउटा शब्द भन्दै मैले भन्न खोजेको मेरो भावलाई म बुझाएरै छाड्छु। परिश्रम भन्नु त, परिश्रम। फेरि उत्पत्ति एक नै लगाएको छु, परिश्रमलाई नबिर्सिनु है, परिश्रमलाई। उत्पत्ति 1:2। परमेश्वरले सृष्टि बनाउँदै गर्दाखेरि कसरी बनाउनु भएको रहेछ? परिश्रम भन्नु त, परिश्रम। एउटा कुरा विचार गर्नु, सबै कुरा परमेश्वरले भन्नुभयो आएको छ, परमेश्वरले भन्नुभयो आएको छ, परमेश्वरले भन्नुभयो आएको छ, परमेश्वरले भन्नुभयो आएको छ भनेको छ। अनि त्यो भन्दै गर्दा हाम्रो दिमागमा चाहिँ के जान्छ, के पस्छ भन्दै गर्दाखेरि परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले बोलेको कुरा आउनै पर्छ, उहाँले चाहिँ भनेको कुराहरू अस्तित्वमा आउनै पर्छ। अनि सबै कुराहरू ठ्याक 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 परमेश्वरको शक्तिले बनिएको हो जस्तो लाग्छ सृष्टि। फेरि हिब्रू ऐकै वचन, फेरि ऐकै वचनमा जाउँ। तर सृष्टिलाई चाहिँ उत्पत्ति 1:2 सृष्टिलाई चाहिँ परमेश्वरले शक्तिले बनाउनु भयो भनेको छैन, तर केले बनाउनु भयो? परिश्रमले। यो कुरा चाहिँ क्लियर हुनुपर्छ। सृष्टि चाहिँ परमेश्वरले शक्तिले बनाउनु भएको होइन, तर केले बनाउनु भयो? परिश्रम। किन परिश्रम गर्नुभयो होला? किन परिश्रम गर्नुभयो होला? परमेश्वरले सृष्टिलाई परिश्रम गरेर बनाउनुको कारण चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरले नि, परमेश्वर प्रेम हुनुहुन्छ, अनि प्रेमबाट जुन सृष्टि उहाँले बनाउनु भयो, अनि त्यो प्रेममा बनाउँदै गर्दाखेरि चाहिँ प्रेममा बनाउनु परेको कारणले गर्दै गर्दा चाहिँ उहाँले परिश्रममा बनाउनु भएको हो। आमेन। सृष्टि चाहिँ परमेश्वरले प्रेममा बनाउनु भएको छ। सृष्टिमा चाहिँ परमेश्वरले आफ्नो प्रेम यति बेसी गरेर खन्याउनु भएको छ। त्यो सृष्टि बनाउँदै गर्दाखेरि एक अध्यायको होइन 2, 3, 4 पद पछि यसरी भर्नु भएको छ। त्यो चाहिँ उहाँले सुन्दर बनाउनु भएको, परिश्रम गर्नु भएको छ, परिश्रम गर्नु भएको छ। प्रेम गरेको कारणले गर्दै गर्दाखेरि उहाँले सृष्टिलाई परिश्रम गर्नुभयो, त्यहाँ आफ्नो मेहनत देखाउनु भयो, त्यहाँनिर समय बिताएको थाहा पाइन्छ। सृष्टिसँगको परमेश्वरको एउटा घनिष्ठता थाहा हुन्छ। आमेन। सृष्टि चाहिँ केमा बनिएको छ? प्रेममा, परिश्रममा। प्रेमको निम्ति चाहिँ परमेश्वरले के गर्नुभयो? परिश्रम गर्नुभयो। भनेपछि आजको दिनबाट उता अब मैले चाहिँ यसरी बुझेको छु, तपाईँको आफ्नो प्रकाश हुनसक्छ। परमेश्वरले सृष्टिलाई चाहिँ प्रेममा बनाउनु भएको कारणले गर्दै गर्दाखेरि शक्तिमा होइन, तर केमा बनाउनु भयो? परिश्रममा बनाउनु भयो। आमेन। यति बेसी सृष्टिलाई यस्तो प्रेम गर्नुभएको छ, जब परमेश्वरको प्रेम हामीले बुझ्दै जान्छौँ नि, अनि त्यो प्रेमले मात्रै हाम्रो डरलाई हटाउँदै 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 जान्छ। आमेन। किनकि परमेश्वरको प्रेम चाहिँ सिद्ध छ। जो प्रेममा सिद्ध भएको हुन्छ त्यो चाहिँ के गर्दैन? डराउँदैन। डराउँदैन भन्नु त डराउँदैन। हामीले परमेश्वरको प्रेमलाई नबुझेको कारणले उहाँलाई विश्वास गर्न नसकेको हो। उहाँलाई विश्वास गर्न नसक्नुको कारण उहाँको चरित्रमाथि शङ्का भयो। उहाँको चरित्रमाथि शङ्का हुँदै गर्दा उहाँलाई भरोसा गर्न सकेनौँ। उहाँलाई भरोसा गर्न नसक्दै गर्दाखेरि के भयो भन्दै गर्दाखेरि हाम्रो आफ्नो जीवन पनि सङ्घर्षमा रह्यो, डरमा रह्यो। र परमेश्वरले मानिसलाई आफ्नो स्वरूप, आफ्नो चरित्रलाई झल्काउने एउटा सृष्टिमा एउटा अग्रता दिनुभएको थियो मानिसलाई, त्यो कुरा पनि पुरा भएन। अनि हाम्रो जीवन पनि के भयो भन्दै गर्दाखेरि हामीले परमेश्वरलाई पूर्ण भरोसा र विश्वास गर्न नसकेको कारणले गर्दै गर्दाखेरि हामीलाई चाहिँ शान्ति नभएको, स्वतन्त्रता नभएको। तर जसै हामीले परमेश्वरको प्रेमलाई चिन्छौँ, परमेश्वरको चरित्रलाई हामीले बुझ्न थाल्छौँ नि, मैले अघि नै भने, मलाई थाहा छ धैर्य भन्ने चिज चाहिँ छोटो छैन, लामो छ। धैर्यलाई आफ्नो पुरा काम गर्न देऊ भनेको छ। मैले भर्खरै धलाई छुँदैछु होला मेरो जीवनमा भलै, तर मैले यो कुरालाई चाहिँ मैले कन्फर्म भएको छ मेरो जीवनमा, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि परमेश्वरले चाहिँ कहिल्यै पनि छोड्नुहुन्न, कहिल्यै पनि त्याग्नुहुन्न। आमेन। मैले रेजोनलाई त्याग्छु होला? रेजोनले के गर्यो भने मैले उसलाई त्याग्छु होला? केही छ त्यस्तो कुरा? बहिनीले आफ्नो छोरीलाई के गर्यो भने त्याग्न सक्छ? केही गरे नि सक्दैन, केही गरे नि सक्दैन, हो नि होइन? कन्फर्म हो नि त। हामीले आफ्नो छोराछोरीलाई त्याग्न सक्छौँ? बाबुआमाको विरुद्धमा जेसुकै नै गरोस् न रेजोनले मेरो विरुद्धमा, तर मैले उसलाई त्याग्ने भनेको चाहिँ कल्पनामा पनि आउँदैन। मानिस भएर आफ्नो सन्तानप्रति यति बेसी प्रेम छ भने परमेश्वरले गर्नुभएको सृष्टिमा चाहिँ परमेश्वरको चाहिँ कस्तो चाहिँ कुरा छ होला? अब हामीले सिक्नुपर्छ, अब हाम्रो हृदयको आँखा खोलिनुपर्छ भनेदेखि एउटै कुरामा हो, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। उहाँले सृष्टिलाई प्रेममा बनाउनु भएको हो। उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले कहिल्यै छोड्दिनँ त्याग्दिनँ भन्नु किन होला? छोड्दिनँ त्याग्दिनँ किन भनेको होला? दुईटा। छोड्दिनँ भनेको चाहिँ एकछिनको निम्ति भनेको हो। म एकछिन पनि छोड्दिनँ भनेको, छोड्दिनँ भनेको चाहिँ। त्याग्नु भनेको चाहिँ के हो फेरि? भन्नु न, भन्नु। सधैँको लागि हो नि त होइन? बिग्रिए पनि केही छैन क्या। त्याग्नु भनेको चाहिँ के हो? सधैँको निम्ति। म छोड्दिनँ भनेको म एकछिनको लागि पनि छोड्दिनँ, त्याग्दिनँ भनेको जगतको अन्तसम्म पनि म तिमीसँग छु, म चाहिँ तिमीलाई त्याग्दिनँ हो। बाइबल पढ्दा हामीलाई यो कुरा चाहिँ थाहा चाहिँ हुन्छ, बाइबल पढ्दा वचन चाहिँ थाहा हुन्छ, तर जसै यो वचनमा बिस्तारै हाम्रो जीवन पस्न थाल्छ नि, हामीले परमेश्वरको चरित्रलाई हामीले भेट्न थाल्छौँ, उहाँको नाउँलाई जान्न थाल्छौँ नि, अनि हाम्रो विश्वास चाहिँ विश्वासबाट माथि भरोसामा उक्लँदै जान्छ। आमेन, आमेन। म यो कुरा 100% ग्यारेन्टीको साथ भन्न सक्छु, तपाईँहरूको अवस्था र परिस्थिति जेसुकै होस्, अहिले आँखाले हेर्दै गर्दा तपाईँको घरमा थुप्रोजनाको थुप्रो तरिकाले थुप्रो तरिकाले फरक फरक होला, तर हामीले परमेश्वरको चरित्रलाई चाहिँ, परमेश्वरको नाउँलाई चाहिँ, परमेश्वर पिता चाहिँ प्रेम हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले जब बुझ्दै जान्छौँ, साँच्ची नै हामी यस्तो ठाउँमा पुग्छौँ कि हामीले हाम्रो जीवनलाई परमेश्वरमा सबै अवस्था र परिस्थितिमा चाहिँ सुम्पन सक्छौँ। आमेन। घर बन्दैछ, तर जग खनेर घर बन्दैछ, त्यसलाई चाहिँ बिग्रेको भन्न मिल्दैन, तर त्यो चाहिँ के छ? बनिँदैछ। अब यो कुरालाई चाहिँ मैले कहाँ कहाँ लगेर जोड्छु भन्दै गर्दाखेरि हामी परमेश्वरमा के हो? ख्रीष्ट येशूमा हामी के हो? नयाँ सृष्टि हो, हो कि होइन? जसरी परमेश्वरले एकमा चाहिँ आकाश र पृथ्वीलाई के गर्नुभयो? सृष्टि गर्नुभयो। हामी चाहिँ के हो? नयाँ सृष्टि हो। अब यो नयाँ सृष्टिमा आत्मा चाहिँ हाम्रो के जस्तै भइसकेको छ? परमेश्वरको जस्तै भइसकेको छ, परमेश्वरसँग एक भइसकेको छ। हाम्रो आत्माको निम्ति चाहिँ बाइबलले केही पनि भन्दैन। जस्तो आकाशको निम्ति चाहिँ उत्पत्ति 1 अध्यायमा पृथ्वी चाहिँ आकार बिनाको थियो, आकाशको विषयमा केही भनेको छैन, मैले जस्ट जोडेर मात्रै भनेको हो। त्यस्तै जस्तो नयाँ सृष्टिमा पनि आकाशको आत्माको निम्ति चाहिँ केही भन्दैन, तर हामीले हेर्छौँ भनेदेखि फेरि हाम्रो मन र शरीर चाहिँ जस्तो पृथ्वी आकार बिनाको शून्य, आकार बिनाको शून्य र अन्धकार थियो, त्यस्तै जस्तो हाम्रो मन र शरीरलाई फेरि परमेश्वरको इच्छा अनुसारको भेट्टाउँदैनौँ, परमेश्वरमा विश्वास गरेको भेटाउँदैनौँ, परमेश्वरको ज्ञानले भरिएको भेटाउँदैनौँ, परमेश्वरमा भरोसा गर्न सक्ने कुराहरूलाई भेटाउँदैनौँ। शरीरमा अर्कै नियमले काम गरेको पाउँछौँ, हृदय अर्कैतिर कता हो कता हो बगेको पाउँछौँ होइन सुरुमा। तर अब हाम्रो मन र हाम्रो शरीर यस्तो छ भन्दैमा परमेश्वरले चाहिँ नयाँ सृष्टि हो भनिसकेपछि हाम्रो शरीर र मन पनि के भएको छ भन्दै गर्दाखेरि खासमा जसरी परमेश्वरले परिश्रम गर्नुभयो नि सृष्टिमा, परिश्रम चाहिँ के को निम्ति गर्नुभयो परमेश्वरले? प्रेम गरेको कारणले गर्दै गर्दाखेरि पृथ्वीलाई चाहिँ आकार दिनुभयो, सृष्टिलाई आकार दिनुभयो, सृष्टिमा जीवन ल्याउनु भयो, सृष्टिमा ज्योति ल्याउनु भयो, त्यो चाहिँ प्रेम साथ गर्नुभयो। अब परमेश्वरको आत्मा हामीभित्र हुनुहुन्छ। हामीले अब यहाँनिर हेर्नु है, किनकि परमेश्वर चाहिँ कसरी विश्राम गर्नुभयो भन्दै गर्दाखेरि हामीले हेऱ्यौँ 6 दिन काम गर्नुभयो, 7 दिनमा विश्राम गर्नुभयो। किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि के गर्छ? कसरी विश्राम गर्छ? जसरी भन्नु त, जसरी भन्नु त, जसरी, जसरी। मैले यो वचनलाई पढ्दै गर्दाखेरि सुरुमा जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ भन्दै गर्दाखेरि अब चाहिँ सबै सकिएछ, हामीले गर्नुपर्ने केही पनि छैन भनेर सम्झेँ मैले वर्षौँसम्म। तर यो जसरी भन्ने वचन चाहिँ परमेश्वरले मलाई 7-8 महिना 1 वर्ष अगाडि होला सायद, यो जसरी भन्ने ठाउँमा मेरो आँखा गयो। जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो, अब हामीले पनि त्यसरी नै परिश्रम के गर्नुपर्छ? परिश्रम गर्नुपर्छ। आमेन। परिश्रम गर्नुपर्छ। ल हेर्नुहोस् है, आत्मा के भएको छ हाम्रो? नयाँ भएको छ। शरीर र मन चाहिँ बाइबलले थुप्रो ठाउँमा थुप्रो कुराहरू भन्छ, हामी सबैलाई थाहा छ, त्यतातिर नजाउँ। तर अब पहिला चाहिँ हामीले परिश्रम गर्ने ठाउँमा चाहिँ जसरी परमेश्वरले परिश्रम गर्नुभयो त्यसरी नै परिश्रम गर्ने ठाउँमा आएनौँ भनेदेखि चाहिँ हामी के गर्न सक्दैनौँ? विश्वासमा पस्न सक्दैनौँ। किनकि परमेश्वरले त आफ्नो सारा कामबाट परिश्रमबाट आफ्नो कामबाट विश्राम लिनुभयो नि त। अब हामीले परिश्रम लिने कसरी हो भन्दै गर्दाखेरि आत्मा सिद्ध छ कि छैन? हाम्रो आत्मा सिद्ध छ कि छैन? विश्वासको कारणले हो नि, होइन? येशू ख्रीष्ट मरेको पनि देखेनौँ हामीले, बौरी उठेको पनि देखेनौँ, तर वचन सुनाइद्वारा पवित्र आत्माले हामीलाई के गरिदिनु भयो? निश्चयता गरिदिनु भयो। विश्वास, हाम्रो आत्मा चाहिँ के छ? सिद्ध छ नि, होइन? हाम्रो आत्मा सिद्ध छ। अब सिद्ध भइसकेपछि सिद्ध भएको आत्माले चाहिँ के गर्छ भन्दै गर्दाखेरि शरीर र हृदयलाई हेरेर पर्खँदैन, शरीर र हृदयलाई हेरेर हार खाँदैन, शरीर र हृदयलाई हेरेर चुप बस्दैन, तर त्यसमाथि के गर्न थाल्छ? काम गर्न थाल्नुपर्छ, परिश्रम गर्न थाल्नुपर्छ। आमेन, आमेन। यो चाहिँ मैले गरेको छु, मैले भने नि विश्वास चाहिँ मैले थोरै गरेको छु है, यो मैले गरेको छु र नै मैले तपाईँले भनेको छु। परिश्रम चाहिँ गर्नुपर्छ अब, तर परिश्रम चाहिँ कसरी गर्ने? शरीर र आत्माको दुनियाँमा परिश्रम गराइ चाहिँ फरक छ। शरीरमा चाहिँ परिश्रम गर्नु भनेको शारीरिक रूपमा नै के गर्ने हो? मेहनत गर्नु हो, शारीरिक रूपमा नै काम गर्नु हो। शारीरिक रूपमा नै अब यो यसलाई उचालेर उता राख्यो, यहाँ के के मिलायो, यो मिलाउनु पर्यो भनेदेखि चाहिँ यहाँ चाहिँ बोलेर हुन्छ? हुँदैन। यहाँ चाहिँ यो कुर्सीहरू यता मिलाउनु पर्यो, सफा गर्नु पर्यो भने के गर्नु पर्यो? सबै बोलेर हुन्छ। यहाँ कुर्सी यता गएर बस, त उता जा, यो यता जा, अब पोछा आइज, पोछा लगाई भनेर हुन्छ? के गर्नु पर्यो? शारीरिक रूपमा नै मेहनत गर्नु पर्यो। तर आत्माको दुनियाँ चाहिँ फरक छ। यो चाहिँ 100% भएर भन्दैछु म। आत्माको दुनियाँमा चाहिँ उत्पत्ति 1:2 भन्छ त्यहाँ, आत्माको दुनियाँमा चाहिँ काम बोलेको चाहिँ काम गरेको हो खासमा, बुझ्नुभयो? आत्माको दुनियाँमा चाहिँ बोलेको चाहिँ काम गरेको हो, घोषणा गरेको चाहिँ काम गरेको, अराएको चाहिँ काम गरेको हो आत्माको दुनियाँमा। किन फेरि हामी त शरीरमा छौँ, शरीरमा भइसकेपछि शारीरिक सिद्धान्तले पूर्ण भरिएको छ हाम्रो ज्ञान, अनि त्यसपछि आत्माको कुरालाई चाहिँ हामीले ज्ञानको कमीको कारणले गर्दै गर्दाखेरि नजानेको मात्रै हो। तर आत्मामा चाहिँ बोलेको चाहिँ काम गरेको हो खासमा। परमेश्वरले जति पनि आकाशमा झुन्ड्याउनु भयो, यो यहाँ बस भन्नुभयो, पृथ्वीलाई यहाँ बस भन्नुभयो होइन, घाँस जमिनलाई उम्री भन्नुभयो, त्यो सबै गर्नुभयो, त्यसलाई चाहिँ काम भनेको छ नि त, हो कि होइन? आत्मामा चाहिँ बोलेकोलाई के भनेको छ? काम भनेको छ। अब चाहिँ हामी चाहिँ शरीर र मन मात्रै होइन, हामी के भएका छौँ ख्रीष्ट येशूमा? हामी आत्मा हो कि होइन? हामी आत्मा भएको कारणले गर्दै गर्दाखेरि अब यो आँखाले हेरेको आधारमा, यो शारीरिक जीवनले बुझेको आधारमा हामीले चाहिँ सोच्यौँ र परिश्रम गरेनौँ भनेदेखि चाहिँ हामीले आफ्नै जीवनलाई आकार दिन सक्दैनौँ, सक्दैन आकार दिन। किन? कामै गरेको छैन नि त आत्मामा। त्यसकारण अब हामीले के गर्नुपर्छ भन्दै गर्दाखेरि अब हामीले हाम्रो हृदयलाई हेर्दै गर्दाखेरि चाहिँ कतिचोटि अझै पनि गाह्रो हुन्छ मलाई। कतिवटा कुराहरू त अब त म त यहाँ उभिएर बोल्दिनँ पनि भन्ने ठाउँमा पुगेको छु म। मेरो हृदयलाई हेर्दै गर्दा साँच्चै भनेको, पहिला पहिला चाहिँ मैले कतिवटा कुराहरू गरेँ, अब मलाई नभए पनि हुन्छ, म त्यो ठाउँमा पुगेको छु खासमा भन्ने भने चाहिँ। प्रेमको विषयमा जहिले पनि वचन तयार गर्यो अनि यस्तै प्रेमकै विषयमा मात्रै आउने। अनि कतिचोटि मैले इन्कार पनि गरेको छु, म बोल्दिनँ भन्छु मैले। अरू थुप्रोजना हुनुहुन्छ जो चाहिँ राम्रो हुनुहुन्छ, म सक्दा त सक्दिनँ, म सक्दा त सक्दिनँ, यो प्रकाश मात्रै बोलेर के गर्ने, म बोल्दिनँ भन्छु प्रेमको विषयमा प्रभुलाई। म सक्दिनँ, म सक्दिनँ भन्छु, किन? यो आँखा खुलेको छ नि त, प्रकाशमा चाहिँ थाहा भयो तर जिउनुमा चाहिँ सजिलो छैन नि त। म बोल्दिनँ भन्छु प्रेमको विषयमा। तर शारीरिक हिसाबले हेऱ्यौँ र शारीरिक हिसाबले हामीले हाम्रो हृदय र शरीरलाई हेऱ्यौँ भने नि गाह्रो हुन्छ। तर मैले अघि नै भने, तर परमेश्वर पिताको प्रेम र उहाँको काम गर्ने तरिकालाई बुझ्दै गयो भनेदेखि चाहिँ समय चाहिँ लाग्ला, तर परमेश्वरले चाहिँ हामीलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ। आमेन। यसमा चाहिँ परिश्रम छ, परिश्रम छ। परिश्रम भन्नु त परिश्रम र श्रममा चाहिँ फरक छ। अब यो शब्दहरू कसो कसो गर्दा मलाई त्यस्तै आउँछ, शब्द चाहिँ एकदम केलाउँछ क्या मेरो दिमागले। श्रम भनेको चाहिँ एकछिन गरेको हो, एकछिन ज्यालाको निम्ति, केही उद्देश्यको निम्ति अथवा केही ज्यालादारीको रूपमा गरेको जस्तो हो श्रम भनेको चाहिँ। दिनभरि काम गर्नु हो श्रम भनेको चाहिँ। तर परिश्रम गर्नु भनेको चाहिँ केही कुरा हासिल गर्नको निम्ति लामो समय लगाइने मेहनत हो परिश्रम भनेको चाहिँ। आमेन। परिश्रममा चाहिँ लगानी हुन्छ, मेहनत हुन्छ, समय लामो हुन्छ। परिश्रम भनेको जस्तो यसले कति धेरै परिश्रम गरेर उसले चाहिँ डिग्री हासिल गर्यो, वर्षभरि परिश्रम गर्यो, ऊ पास भयो भन्छ नि होइन। परिश्रम चाहिँ लामो समय लगाएर गरिने चिज हो। म यो कुरा चाहिँ तपाईँलाई किन भन्दैछु भन्दा अब हामी चाहिँ आत्मामा परमेश्वर जस्तै भइसकेको कारणले गर्दै गर्दाखेरि तपाईँ जब खडा भएर तपाईँले विश्वासद्वारा परमेश्वरको धार्मिकतालाई तपाईँले आफ्नो मुखबाट तपाईँले दिनहुँ घोषणा गर्नु हुँदैन, परिश्रम गर्नु हुँदैन, भन्नु हुँदैन। जबसम्म तपाईँको हृदयले बुझ्न थाल्दैन तबसम्म बोल्न थाल्नु हुँदैन। परिश्रममा आउनु भएको छैन। अनि त्यो चाहिँ त्यो घोषणा गरेको चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरको उद्धारलाई, परमेश्वरको उद्धार जो ख्रीष्ट येशूको रगत बगाइएको छ नि, त्यसलाई चाहिँ परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुभएको रहेछ भनेर त्यो परमेश्वरको प्रेममा परिश्रम गरेको हो। खासमा चाहिँ मैले मेरो जीवनमा नदेख्दा नदेख्दै गर्दाखेरि पनि, मैले अरूलाई प्रेम गर्न नसकेको देख्दा देख्दै गर्दाखेरि पनि, मैले क्षमा दिन नसकेको देख्दै देख्दै गर्दाखेरि पनि, कतिवटा कुराहरू भनेको जस्तो हुँदैन गर्दाखेरि पनि, आज त्यही, भोलि त्यही, पर्सि त्यही, एक वर्ष त्यही, दुई वर्ष त्यही, 5 वर्ष त्यही हार खाएर बस्नुभयो भनेदेखि परमेश्वरको प्रेमलाई चाख्न सक्नुहुन्न। तर जसै खडा हुन थाल्नुहुन्छ, प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतको प्रेमले तपाईँलाई कायल पार्छ र धार्मिकतामा उभिएर आफ्नो जीवनको निम्ति तपाईँले घोषणा गर्न थाल्नुहुन्छ भने आत्माद्वारा, अनि तपाईँको हृदयले चाहिँ दिशा पाउन थाल्छ। आमेन। तपाईँको हृदय चाहिँ आकार बिनाको भनेको चाहिँ सुन्दरै होइन, खास चाहिँ आकार बिनाको चाहिँ सुन्दर नभएको भन्न खोजेको हो नि त। सुन्दर हुन थाल्छ।
सुन्दर हुन थाल्छ भन्नु त, सुन्दर हुन थाल्छ हृदय। अनि शून्य भनेको नि रित्तो। खासमा चाहिँ प्रभुलाई नपाउँदै गर्दाखेरि यस्तो हुन्छ हाम्रो हृदय चाहिँ, जति कुरा भए पनि नपुगेको के हो के हो होइन। कति अब संसारमा कति धनी मानिसहरू छन्, जति नै भए पनि खालि मुखबाट छैनै मात्रै भन्ने, अनि हुँदै नभएको मान्छेहरू पनि त्यस्तो। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि हृदयको रित्तोपना। तर जसै परमेश्वरको विश्वासमा बढ्दै जान्छ, परमेश्वरको काम गर्ने तरिकालाई बढ्दै जान्छ, तपाईँले परिश्रम गर्न थाल्नुहुन्छ, परमेश्वरको वचनको धार्मिकताको वचन तपाईँले आफ्नै जीवनमा घोषणा गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ त्यो रित्तोपनबाट तपाईँसँग हुँदा पनि नहुँदा पनि हरेक समय धन्यवादिताले भरिन थाल्छ। आमेन। हृदय सृष्टि आकार बिनाबाट एउटा दिशा पाउन थाल्छ, परमेश्वरको इच्छामा डोरिन थाल्छ, धन्यवादिताले भरिन थाल्छ। अनि जसै हृदय धन्यवादिताले भरिँदै जान्छ नि, जसै हृदय धन्यवादिताले भरिँदै जान्छ नि हरेक अवस्था र परिस्थितिमा, अनि जीवन तपाईँले आफ्नो जीवनलाई उज्यालो देख्न थाल्नुहुन्छ। आमेन। किनकि हृदय भनेको चाहिँ सृष्टि हो, सृष्टिमा चाहिँ परिश्रम छ। परिश्रम चाहिँ यो कुरामा गर्नुपर्छ, परमेश्वरले मेरो निम्ति यति महान कार्य गर्नुभएको छ, सृष्टिलाई प्रेम गरेको कारणले गर्दा उहाँले आफ्नै पुत्रलाई दिएर हाम्रो आत्मामा आएर बसिसक्नुभयो। परमेश्वर चाहनुहुन्छ कति बेला मेरा छोराछोरीले मैले गरेको कार्यलाई बुझेर आफ्नो शरीर अनुसार होइन, आफ्नो मन अनुसार होइन, तर आत्मा अनुसार खडा भएर आफ्नै जीवनको निम्ति जीवन बोल्छन् र उनीहरूको हृदय त्यो ठाउँसम्म आइपुग्छ भनेर परमेश्वर चाहिँ पर्खेर बसिराख्नु भएको छ। आमेन। परिश्रम गर्नु भएन भने परमेश्वरको सेवा गर्नु होला तपाईँले। परमेश्वरको निम्ति मैले अघि नै भनिहालेँ नि, जन्मेको कारणले सन्तान भइसक्यो, जन्मेको कारणले सन्तान भइसक्यो, परमेश्वरको कतिवटा काम पनि गरिएला, परमेश्वरको निम्ति कतिवटा कुरा बलिदान पनि हुनु होला, तर परमेश्वरको जुन त्यो उद्देश्य छ नि प्रेम, परमेश्वरको त्यो महान प्रेम छ नि, उहाँको हृदय छ नि, उहाँको हृदयलाई बुझ्नको निम्ति हामी चुक्छौँ। आमेन। परिश्रम गर्ने कि नगर्ने? हरेक बिहान उठेर भन्नुहुन्छ ऐनामा उभिएर, म आशिषित छु, म समृद्ध छु, म धर्मी छु, म शुद्ध छु, म पवित्र छु, म प्रेम गरिएको छु, म सन्तान ठहरिएको छु, म हकवाला हुँ। आफैले आफैलाई हेरेर यो प्रेम गरेको खासमा चाहिँ तपाईँले यो बोलेको परमेश्वरको धार्मिकतालाई प्रेम गरेको हो खासमा चाहिँ, किनकि उहाँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। जबसम्म तपाईँले परिश्रम गर्नुहुन्न, हृदयले आफ्नो सुन्दरता भेटाउनेवाला छैन, भेटाउँदैन। तर जसै परिश्रम चाहिँ गर्नुभयो भने फेरि त्यो सबै कुराहरू चाहिँ बनिँदै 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 आउँछ। आमेन। प्रेम गर्न नसक्ने मानिस पनि थोरै थोरै प्रेम गर्ने ठाउँमा पुग्छ, क्षमा गर्न नसक्ने मानिस पनि थोरै थोरै क्षमा गर्ने ठाउँमा पुग्छ, दया गर्न नसक्ने मानिस पनि थोरै थोरै दया गर्ने मानिसमा पुग्छ। जब थोरै थोरै चाख्न थाल्नुहुन्छ, विश्वास गर्न नसक्ने मानिस पनि थोरै थोरै विश्वास गर्ने ठाउँमा पुग्छ, भरोसा गर्न नसक्ने मानिस पनि थोरै थोरै भरोसा गर्ने ठाउँमा पुग्नुहुन्छ। किन? आफ्नो परमेश्वर पिताको हृदयलाई बुझ्दै जान्छौँ। आमेन। अनि यो जीवन चाहिँ साह्रै आनन्दित छ, साह्रै शक्तिशाली छ। घोषणा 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 कति भयो होला, एक वर्ष भयो होला होइन भनेको, मैले अलिकति बढाएर ल्याएको छु। घोषणाभन्दा एक स्टेप माथिको कुरा पनि लिएर आएको छु आज। तर किन यो यत्रो बेरसम्म यहाँ पास्टर बाले भन्नुहुन्छ, गुरुआमाले भन्नुहुन्छ होइन, परमेश्वरले आफ्नो आफ्नो तरिकाले हाम्रो आफ्नो आफ्नो विशेषता अनुसार शब्दहरू फरक दिनु होला, त्यो आफ्नो ठाउँमा छ। तर भन्न खोजेको चाहिँ के हो भन्दै गर्दाखेरि हामीले हाम्रो जीवनमा परमेश्वरको प्रेमलाई बुझेर हामीले आफूले नै हाम्रो जीवनलाई दिशा दिन थालेनौँ, आकार दिन थालेनौँ, त्यो धन्यवादितामा पुर्याएनौँ भने न त छिमेकीले त्यो गरिदिनेवाला छ, न त परमेश्वरले नै। परमेश्वरसँग चाहिँ जान्छौँ तर परमेश्वरको पूर्ण इच्छालाई चाहिँ हामीले नबुझिकनै जान्छौँ। आमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? भनेपछि जसरी परमेश्वरले विश्राम गर्नुभयो आफ्नो परिश्रमदेखि, हामीले पनि के गर्नुपर्छ? परिश्रम गर्नुपर्छ। परिश्रम गर्दै गर्दाखेरि सधैँ भने जस्तो हुँदैन। तपाईँको 2 महिना, 4 महिना, 6 महिना, वर्ष दिन बिता सधैँ दिन हरेक दिन भने जस्तै हुन्छ र? कुनै दिन कस्तो होला, कुनै दिन कस्तो होला, कुनै दिन कस्तो होला। तर त्यो सबै कुराहरूलाई बिर्सेर परमेश्वरकै कार्य गर्ने तरिकामा चाहिँ हामी आइपुग्यौँ भनेदेखि हाम्रो हृदयको आँखा चाहिँ के हुन थाल्छ भन्दै गर्दाखेरि खुल्न थाल्छ। आमेन। अनि जति हाम्रो हृदयको आँखा खुल्दै जान्छ अनि हामीलाई त्यति नै सजिलो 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 हुँदै जान्छ। ठिक छ। अब हितोपदेश 24:3 र 3-5, म झट्टै झट्टै अगाडि गएँ। हितोपदेश 24:3-5 हुन्छ। हितोपदेश 24:3-5 यहाँ यसरी भनेको छ। मैले आत्माको कुरा गर्दैछु है, मैले तपाईँहरूलाई कहाँनिर लिएर अड्याएँ भन्दै गर्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले आफ्नो पुत्र दिएर हाम्रो आत्मामा एक हुनुभयो। अब तिम्रो हृदय र शरीर अनुसार होइन, तिम्रो आत्मामा भएको धार्मिकता अनुसार तिमी जिउनुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने ठाउँमा ल्याउनु भयो। त्यसको निम्ति परिश्रम गर्नुपर्छ। जति परिश्रम गर्दै जान्छौँ अनि बल्ल चाहिँ सृष्टि के हुँदै जान्छ, हृदयलाई चाहिँ सृष्टिको रूपमा लिनुहोस्। हृदय चाहिँ के हुँदै जान्छ? सुन्दर हुँदै जान्छ। आमेन। अनि बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ। अर्को उसमा चाहिँ समझले भनेको छ, ठिकै छ, यहाँ सुझबुझ भनेको छ। समझ, सुझबुझको ठाउँ समझ राख्नु है। बुद्धि भनेको चाहिँ के हो भन्दै गर्दाखेरि ख्रिस्ट चाहिँ परमेश्वरको बुद्धि हो। खासमा चाहिँ ख्रिस्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ। ख्रिस्ट भन्ने बित्तिकै मानिस र परमेश्वरलाई मिलाप गराएको बलिदान अथवा रगत अथवा जे भनेर बुझ्दा नि हुन्छ। बुद्धि भनेको चाहिँ येशू ख्रिस्ट जो चाहिँ हाम्रो निम्ति आएर बलिदान हुनुभयो, त्यो चाहिँ परमेश्वरको बुद्धि। जब यो परमेश्वरको बुद्धिमा चाहिँ आयौँ हामी, परमेश्वरको बुद्धिमा आएको कारणले गर्दै गर्दाखेरि हाम्रो समझ के भएको छ? स्थापित भयो चाहिँ, होइन? हाम्रो आत्मामा चाहिँ स्थापित भयो। येशू ख्रिस्टको रगत चाहिँ हाम्रो निम्ति चाहिँ सबैको निम्ति चाहिँ के भयो भन्दै गर्दाखेरि एकदम के भयो? परमेश्वर हामी चाहिँ स्वर्ग चाहिँ हाम्रो चाहिँ कन्फर्म हामी चाहिँ परमेश्वरको रगतद्वारा चाहिँ परमेश्वरको सन्तान ठहरी पनि हाम्रो समझ चाहिँ खोलियो। साँच्चै परमेश्वर उहाँ हुनुहुन्छ, उहाँले बलिदान गर्नु, उहाँले प्रेम गर्नु, उहाँले पाप क्षमा गर्नुभयो भनेर हामी सबैको समझ चाहिँ के भयो? खोलियो विश्वासीको निम्ति चाहिँ। तर 4मा अघि नै मैले भने घर बनाउँदै गर्दाखेरि जग चाहिँ खन्यो, पिल्लर चाहिँ उठायो, तर अब त्यो बनिने प्रक्रियामा चाहिँ त्यसलाई चाहिँ आत्मा सम्झिनु। एउटा जग चाहिँ परमेश्वरले बनाइदिनु भयो आत्मामा, घर बन्ने प्रक्रियामा छ। तर अब 4मा चाहिँ के हो? ज्ञानद्वारा यसका कोठाहरू के हुन्छ? अति उत्कृष्ट र सुन्दर थोकले भरि भराउ हुन्छ। अब ज्ञान चाहिँ भएन भनेदेखि शरीरमा जन्मिसकेपछि शरीर अनुसार नै जिएको कारणले गर्दा, आत्माको ज्ञानको कमीको कारणले गर्दै गर्दाखेरि हामीले हाम्रो जीवनमा हामीलाई डर लागेको, परमेश्वरको चरित्रमाथि भरोसा गर्न नसकेको थुप्रो कुराहरू मात्रै हो। जब हाम्रो ज्ञान बढ्दै जान्छ नि, शक्तिशाली हुँदै जान्छौँ हामी। आमेन। त्यसको निम्ति चाहिँ के चाहियो भन्दा अब ज्ञानद्वारा चाहिँ हामीले जुन त्यो घर बनिँदैछ, जग खनेर बनिँदैछ, अब त्यहाँ चाहिँ सुन्दर कोठाहरू चाहिँ के गर्न थाल्छ, हामीले बनाउन थाल्छौँ। जग चाहिँ अलरेडी परमेश्वरले खनिदिनु भयो, जग चाहिँ अलरेडी परमेश्वरले हालिदिनु भयो, स्थापित गरिदिनु भयो। तर संसारको मान्छेहरूलाई चाहिँ बुद्धि भनेको चाहिँ ख्रिस्टको बलिदान सम्झिनु है, येशूको रगत। येशूमाथि विश्वास गर्नु भएको छैन, येशूमाथि विश्वास गर्न नसकेको कारणले के भएको छ? दोस्रो कोरिन्थी 4:4 छ वचन। त्यो बुद्धिको कारणले गर्दा हाम्रो समझ चाहिँ खोलियो, तर समझ चाहिँ सबैको खोलियो, तर अब हामी चाहिँ ज्ञानमा बढेनौँ भनेदेखि चाहिँ हाम्रो जीवन उत्कृष्ट र सुन्दर हुनदेखि ढिलो हुन सक्छ। तर प्रभुलाई नचिनेका मानिसहरूको निम्ति चाहिँ के भएको छ, शैतानले कसरी काम गरेको छ भन्दै गर्दाखेरि दोस्रो कोरिन्थी 4:4, ठिक छ, ढिलो हुन्छ होला, म यत्तिकै भने। दोस्रो कोरिन्थी 4:4 चाहिँ हेरी यहाँनिर हेर्नु त, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासी भन्यो। पापीहरूको भनेको छ, पापीहरूको भनेको अविश्वासीहरूको भन्यो। अविश्वासी भनेको परमेश्वरको नाउँलाई विश्वास नगर्नु भएको। अविश्वासीहरूको केलाई के गरिदियो? समझलाई नै अन्धो तुल्याइदिएको छ, सम्झनै सक्दैन। ख्रिस्ट जबसम्म ख्रिस्टको बलिदानमा आउँदैन परमेश्वरको उद्धारको कार्यलाई बुझ्नै सक्दैन। फेरि अहिलेकै वचन अगाडि छोरी, अहिलेको वचन म छिटो छिटो गरेर गएँ। जबसम्म ख्रिस्टको बलिदान, त्यही भएर सुसमाचार यति महत्त्वपूर्ण छ। जबसम्म मानिस आउँदैन तबसम्म चाहिँ के हुन्छ भन्दै गर्दाखेरि समाज चाहिँ अन्धकारले भरिएको छ। तर हामी चाहिँ परमेश्वरको बुद्धिलाई चिनेको कारणले, परमेश्वरको बुद्धि भनेको चाहिँ उहाँले आफ्नो पशु मारेको छ, बुद्धिले आफ्नो सात खामा गाडेको छ भनेको छ होइन, थुप्रो छ, त्यता नजाउँ। तर हाम्रो समझ चाहिँ स्थापित भइसक्यो, बुद्धिले घर बनाउनु भयो, समझले हामीलाई स्थापित गरिदिनु भयो। अब हामी परमेश्वरको ज्ञानमा बढ्यौँ भनेदेखि हाम्रो जीवन उत्कृष्ट र सुन्दर हुन्छ। र बुद्धिमान मानिसको शक्ति चाहिँ के हुन्छ? महान हुन्छ। अनि ज्ञानी मानिसको के बढ्छ? सामर्थ्य बढ्छ। एकदम सजिलो छ। अब हामीलाई चाहिने भनेको चाहिँ के रहेछ? ज्ञान। भन्नु त ज्ञान, परमेश्वरको ज्ञान जति हामीले बुझ्दै जान्छौँ, परमेश्वरको ज्ञानले चाहिँ जति हाम्रो हृदयको आँखा खोलिँदै जान्छ, हामीले हाम्रो जीवनलाई त्यति नै उत्कृष्ट र सुन्दर ठाउँमा लिएर जान सक्छौँ। आमेन। किनभने परमेश्वरले हाम्रो जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक चाहिँ अलरेडी दिइसक्नु भएको छ, सबै दिइसक्नु भएको छ। अब हाम्रो काम भनेको चाहिँ उहाँलाई चिन्दै जानु मात्रै हो। हिब्रू 6:17, हिब्रू 6:17, म छिट्टो छिटो गएँ, मैले यो क्रमशः लिएरै जाँदैछु, मैले अन्तिममा एकैचोटि भनिदिन्छु है, तपाईँहरू नबिर्सिनु। परमेश्वरले काम गर्ने तरिका चाहिँ कस्तो छ त? हिब्रू 6:17 र हिब्रू 11:6, योभन्दा अगाडिको वचन, हिब्रू 6:17 र हिब्रू 11:6 एकै ठाउँमा थियो नि। हो, त्यो वचन लगाइदिउँ त। कोठाहरू भरिभराउ र उत्कृष्ट सुन्दर बनाउनुको निम्ति के चाहिने रहेछ? ज्ञान। भन्नु त बुद्धिले के भयो? घर बनायो। समझले के भयो? त्यो स्थापित भयो। ख्रिस्ट येशूको बलिदानमा आयौँ, हाम्रो समझ खोलियो, परमेश्वर नै पिता हुनुहुन्छ, हाम्रो पाप येशू ख्रिस्टको बलिदानद्वारा क्षमा भइसक्यो, आत्मा चाहिँ सिद्ध भयो। अब परमेश्वरले प्रेम गर्नुभयो, सन्तान ठहरियौँ। अबको जीवन भनेको चाहिँ अब यहाँनिरबाट छ कुरा। परमेश्वरले आफ्नो प्रतिज्ञाको हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय के गरी, के गरी, सबैले भन्नु न, के गरी? पक्का गरी देखाउन चाहनुभयो। र उहाँले त्यो चाहिँ कसरी? शपथ खाएर नै निश्चय गरिदिनु भयो। म दुईटा कुरा देखाउँछु तपाईँलाई। एउटा के हो? प्रतिज्ञा। परमेश्वरले हामीलाई के गर्नुभयो? प्रतिज्ञा दिनुभयो। तर प्रतिज्ञा मात्रै दिनु भएन, परमेश्वरले त प्रतिज्ञा दिए मात्रै पुग्थ्यो नि त, उहाँ त सत्य हो नि त, होइन र? प्रतिज्ञा मात्रै दिए नि काफी थियो नि त उहाँले। तर प्रतिज्ञालाई चाहिँ उहाँले के गराउनु भयो? पक्का गरी के गराउन चाहनुभयो? देखाउन।
प्रतिज्ञा दिनुभयो, त्यो प्रतिज्ञालाई पक्का गरी देखाउन चाहनुभयो। प्रतिज्ञा भन्नु त, प्रतिज्ञा पक्का, प्रतिज्ञा पक्का, प्रतिज्ञा पक्का। अब हाम्रो पालो आयो, उहाँले आफ्नो ठाउँबाट के गरिदिनु भयो? निश्चय गरिदिनु भयो। अब हाम्रो काम विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि विश्वासले परमेश्वरको चरित्रलाई के गर्छ? सत्य ठहराउँछ। विश्वासले परमेश्वरको चरित्रलाई सत्य ठहराउँछ, यसकारण परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ। अनि किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भनेर के गर्नुपर्छ? पक्का हो। यति दुईटा कुरा बुझ्यौँ भनेदेखि सजिलो पर्दै जान्छ। मलाई थोरै सजिलो हुँदैछ, धैर्यको धलाई टेक्दैछु मैले अहिले, धैर्यको धलाई टेक्दैछु। मलाई 12 वर्ष 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर परमेश्वरको चरित्र झल्किन्छै झल्किन्छ। आमेन। परमेश्वरको चरित्रलाई सत्य ठहर्याउने मात्रै होइन, परमेश्वरको चरित्रलाई झल्काउने ठाउँमा हामी पुग्छौँ। आमेन। तर विश्वास गरेर मात्रै भएन, अब त्यो विश्वास चाहिँ के हुनु पर्यो? पक्का विश्वास। उहाँले पनि प्रतिज्ञा मात्रै गर्नु भएन नि त, प्रतिज्ञालाई के गरिदिनु भयो? पक्का गरिदिनु भयो। प्रतिज्ञालाई पक्का गरिदिनु भयो। हामीले पनि विश्वास मात्रै गरेर भएन, विश्वास चाहिँ पक्का विश्वास। कस्तो विश्वास? पक्का विश्वास भनेको चाहिँ प्रतिफल दिनुहुन्छ। हामीले गरेको गल्ती के हो थाहा छ? हामीले वर्षौँसम्म एउटा गल्ती गरेको, परमेश्वरको नजिक चाहिँ आउँछौँ, परमेश्वरलाई हुनुहुन्छ भनेर विश्वास पनि गर्छौँ, तर प्रतिफलमा नि म थोरै भन्न सक्छु, प्रतिफलमा 90-95% मान्छेले विश्वास गर्न सिकेकै हुँदैन, सिकेकै हुँदैन। किन? परमेश्वरको चरित्रमाथि भरोसा भइसकेको छैन। किन भरोसा भएन? ज्ञानको कमीको कारणले। आमेन। तर हामी त्यो ठाउँसम्म पुग्नु सक्छौँ। कसरी पुग्ने त? कसरी पुग्ने? वचन लगाइदियो। कसरी पुग्ने? मैले अब तपाईँहरूलाई भन्दै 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 आएको छु। अनि यो चाहिँ अब यो अहिले भर्खरै यहाँ आज शनिबार हो, अब हामी गयौँ, निन्द्रै लागिहाल्यो भने एकछिन खटेर सुन्छु, एकछिन बस्छु अनि जान्छु। सुनेको कुरा त सबै त कहाँ सम्झिन्छ र, ठिकै छ भन्ने हिसाबले भनेको होइन। यो एक एक वचन मैले तयारी गरेर कति दिनसम्मको परमेश्वरबाट सुनेर कापीमा घोटेर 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 लेखेर थुप्रो मेहनत छ। वचनमा चाहिँ परिश्रम गर्नुपर्छ। अनि यो चाहिँ भनेको कुरा जसले चाहिँ गर्छ नि, पालन गर्छ नि, खासमा त्यसले चाहिँ परिश्रम पाउँछ। सुनेर बिर्स्यो भने चाहिँ फल आउँदैन। आमेन। ल, परमेश्वरको काम गर्ने तरिका, पक्का विश्वास चाहिँ कसरी गर्न सक्छौँ भन्ने ठाउँमा लाँदैछु। विश्वास चाहिँ गर्छौँ, तर पक्का विश्वास चाहिँ कसरी गर्न सक्छौँ भन्दै गर्दाखेरि परमेश्वरले आफ्नो प्रतिज्ञाको हकदारहरूलाई बदली हुन नसक्ने उहाँको के अभिप्राय के गरी देखाउन चाहनुभयो? पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। रोमी 5:8 देखाउनु भयो भन्ने शब्दलाई मैले यहाँ देखाउन खोजेको है, देखाउनु भयो। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा के गर्नुहुन्छ? के गर्नुहुन्छ? देखाउनुहुन्छ कि हामी पापी छैन, ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। रोमी 3:5 परमेश्वरले ख्रीष्टलाई उहाँको रगत र प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो के देखाउनलाई? धार्मिकता देखाउनलाई गर्नुभयो। अभिप्राय पक्का गरी देखाउनलाई, धार्मिकता देखाउनलाई, प्रेम देखाउनलाई यो परमेश्वरले देखाउन चाहनुभयो भनेको छ नि। मलाई चाहिँ सुरुमा एउटा वचन आयो मनमा, यो अभिप्राय पक्का गरी देखाउन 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 म मनन गर्दै थिएँ। अनि यो देखाउन देखाउनले यो दुईटा वचनहरू तानियो।
त्यही भएर वचन चाहिँ अलरेडी पढेर परमेश्वरको वचन चाहिँ हृदयभित्र हुनुपर्छ हाम्रो प्रशस्तै गरिकन। अनि चाहिएको बेला पवित्र आत्माले हामीलाई देखाउन सक्नुहुन्छ। त्यो देखाउनु भयो म भन्दैमा मैले मनन गर्दै थिएँ, अनि यो दुईटा पनि देखाउनु भयो। अनि देखाउनु भयो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरले देखाउनु भयो भनेको चाहिँ परमेश्वरले किन देखाउनुहुन्छ? हामीले हेर्न सकौँ भनेर हो कि होइन? हामीले त्यो कुरालाई बुझ्न सकौँ भनेर। अनि परमेश्वरले त देखाउनु भयो। अब परमेश्वरले अब्राहमलाई आफ्नै नाउँको शपथ खाँदै गर्दा हामीले सुन्यौँ? परमेश्वरले अब्राहमसित बोल्दै गरेको देख्यौ यो आँखाले? देख्यौ? देखेन। हामी शत्रु छँदै परमेश्वर हाम्रो निम्ति क्रुसमा टाँगिएको, परमेश्वर पिताले हामीलाई क्रुसमा टाँगिएको कुरा देख्यो आँखाले? देखेन। प्रभुको चित्कारलाई पनि यो कानले सुनेन। ख्रिस्टको रगत बगाएर धार्मिकता देखाउनु भयो, त्यति बेला ख्रिस्टको रगत पनि हामीले देखेनौँ। फेरि देखाउन भन्छ, देखाउन चाहनुभयो। नदेखिकन विश्वास गर्न सकिँदैन। खासमा चाहिँ विश्वास अन्धाधुन्दा गर्ने कुरा होइन, विश्वास मेरो बलले गर्ने कुरा होइन, विश्वास मेरो अनुभवले गर्ने कुरा होइन। विश्वास गर्नको निम्ति चाहिँ देख्नुपर्छ। विश्वास गर्नको निम्ति चाहिँ देख्नुपर्छ। कसरी देख्ने त? दोस्रो कोरिन्थी 4:18। विश्वास गर्नको निम्ति चाहिँ देख्नुपर्छ। जति देख्दै जान्छौँ नि त्यति नै के हुँदै जान्छ, विश्वास बढ्दै जान्छ। मेरो एउटै मात्रै उद्देश्य हो कि परमेश्वर साँच्चै भलो हुनुहुन्छ, असल हुनुहुन्छ, प्रेम हुनुहुन्छ, यो हामीलाई सबैलाई थाहा छ। एउटा एउटा बुझाइमा होला, एउटा एउटा बुझाइमा आफ्नो आफ्नो उसले चाहिँ थाहा होला, तर हामी अझै यसमा गहिरिनुपर्छ र हाम्रो जीवनलाई चाहिँ हामीले त्यो ठाउँमा लानुपर्छ भन्ने हिसाबले मैले यो वचन लिएर आएको। दोस्रो कोरिन्थी 4:18 देखाउन चाहनुभयो, तर त्यो कुरा चाहिँ हामीले देख्न सकौँ, क्लियर बुझ्न सकौँ भनेर हो। खास चाहिँ हामी दृश्य कुरालाई होइन, तर केलाई हेर्छौँ? अदृश्य कुरालाई के गर्छौँ? हेर्छौँ। भन्नु त हेर्छौँ। के हो अदृश्य कुरा भनेको? अदृश्य कुरा भनेको वचन हो। अदृश्य कुरा भनेको वचन हो। परमेश्वरले आफ्नो वचन मार्फत चाहिँ हामीलाई के भनिसक्नुभयो अघि नै? धार्मिकता देखाउन, प्रेम देखाउन, उहाँको पक्का अभिप्राय देखाउन भनेर उहाँको वचनले हामीलाई भनिदियो। अनि अदृश्य कुरा भनेको चाहिँ के हो? वचन हो। वचनलाई चाहिँ हामीले के गर्नुपर्छ? हेर्न सक्नुपर्छ, देख्नुपर्छ वचनलाई चाहिँ। वचनलाई चाहिँ हामीले देख्यौँ भनेदेखि अब यसरी बुझाउँछु यसलाई चाहिँ म। बनिएको कुरालाई चाहिँ आँखाले देख्छ, तर वचन चाहिँ बनिएको होइन। वचन कहिले थियो? आदिमा थियो। उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ वचन चाहिँ। आमेन। अब बनिएको कुरालाई चाहिँ यो शरीरको आँखाले देख्छ, नबनिएको कुरालाई चाहिँ हाम्रो हृदयको आँखाले अथवा आत्माको आँखाले देख्न सक्छ। आमेन। यो चाहिँ अनि आफै आफैले नदेखिकन, आफै आफैले आफ्नो पर्सनल जीवनमा आफै आफैले नदेखिकन यो चाहिँ बुझिँदैन, भनेको आधारमा चाहिँ बुझिँदैन यो। अब प्रक्रिया चाहिँ के छ त? वचन देख्ने प्रक्रिया। वचन देख्ने प्रक्रिया भन्नु त म सुरुबाट यत्रो आएँ, क्रमशः आउँदैछु, मैले लास्टमा भनिदिन्छु, म सबै रिपिट गरिदिन्छु। परमेश्वरले देखाउन चाहनुभयो, हामी दृश्य कुरालाई होइन अदृश्य कुरालाई हेर्छौँ। अदृश्य कुरा भनेको वचन हो। वचन भनेको चाहिँ अब बनिएको कुरै होइन, आदिमै हुनुहुन्थ्यो वचन भनेको चाहिँ। बनिएको कुरालाई चाहिँ यो आँखाले हेर्छ, अब नबनिएको कुरालाई वचनलाई कसरी हेर्ने भन्दै गर्दाखेरि परमेश्वरले पनि आफ्नो वचनलाई हेर्न चाहनुभयो। परमेश्वरले आफ्नो वचनलाई हेर्नको निम्ति परमेश्वरले के गर्नुभयो? के गर्नु पर्यो? सृष्टिमा परमेश्वरले आफ्नो वचनलाई हेर्नुभन्दा पहिला वचनलाई के गर्नु पर्यो? बोल्नु पर्यो, बोल्नु पर्यो, हो कि होइन? उज्यालो होस्, उज्यालो होस् भनेको के हो? वचन हो। भनेपछि परमेश्वरले के गर्नुभयो?
हेर्नुभयो होइन र? उज्यालो होस् भन्नुभयो, अनि के गर्नुभयो? हेर्नुभयो। अनि त्यो कस्तो थियो? असल थियो। आमेन। वचन चाहिँ, वचन देख्न चाहने हो भनेदेखि चाहिँ एउटै मात्रै सिद्धान्त हो, वचन नबोलिकन वचन देख्नै सकिँदैन। किन बनिएको कुरा देख्नको निम्ति चाहिँ यो आँखा छ, तर वचन देख्नको निम्ति चाहिँ परमेश्वरले सृष्टिमा नै देखाइदिनु भएको छ। वचनलाई के गर्नुपर्छ? अब बोल्नुपर्छ भन्दै गर्दा यहाँनिर सबैभन्दा अड्किने मान्छे, एकचोटि भने त, एक दिन भने त, 3 दिन भने त, एक हप्ता भने त, एक महिना भने त, एक वर्ष भने त, हुन्न त, कति भन्ने कति बोल्ने। फेरि परमेश्वरले त भन्नुभयो, हेर्नुभयो, देख्नुभयो भन्छ, अनि म पनि त्यही गर्न खोज्छु, हुँदैन। परमेश्वरले सृष्टिमा के गर्नुभएको छ भनेको छ? परिश्रम गर्नुभएको छ भनेको छ। वचन बोल्दै गर्दाखेरि चाहिँ परमेश्वरले परिश्रम गर्नुपर्छ, गर्नु परेको छ। परिश्रम चाहिँ एक दिन गर्ने कुरा होइन, छोटो समय गर्ने कुरा होइन, परिश्रम चाहिँ लामो समय, जबसम्म देखा पर्दैन तबसम्म गर्ने कुरा हो। आमेन। नत्र भने के हुन्छ भन्दै गर्दाखेरि यति सिद्ध र यति सुन्दर र यति महिमित आत्मामा हामीले शरीरमा शरीरलाई हेर्दै गर्दाखेरि मैले अघि नै भने नि, ग्रहण गर्नै सक्दैन एउटाले अर्कालाई। यो आँखा खुलिएको छ नि त, यो दोष बाहेक केही देख्दैन। एकछिन प्रेम गर्न लागे जस्तो गर्यो, अर्को कसो कसो दोष देख्छ, खालि नपुगेको देख्छ, दोष देख्छ, थुप्रो कुराहरू देख्छ। यो आँखा खुलिएको कारणले गर्दा। तर परमेश्वरको वचन हामीले बोलेर परमेश्वरको वचन हामीले हेर्न थाल्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ बल्ल असल छ भनेको छ। अनि त्यसपछि चाहिँ परमेश्वरको धार्मिकतालाई देख्न थाल्छौँ। उहाँले देख्न खोज्नुभएको, उहाँले देखाउन खोज्नुभएको उहाँको पक्का अभिप्रायलाई चाहिँ हामीले देख्न थाल्छौँ, यो असल रहेछ भनेर। उहाँले हामी शत्रु छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको कुरालाई चाहिँ हामीले के गर्न थाल्छौँ? देख्न थाल्छौँ। आमेन। यो कहिलेसम्म गर्ने त? 5 वर्षसम्म गर्नु, देख्नु भएन भने 5 वर्षसम्म पनि कन्टिन्यू गर्नुपर्छ, तर त्यत्रो समय लाग्दैन, त्यत्रो समय लाग्दैन। तपाईँले बिहान उठेर 50वटा वचन नभन्नुहोस्, दुईवटा भन्नुहोस्, तर त्यो 1 घन्टा भन्नुहोस् बरु। दुईवटा भन्नुहोस् तर 1 घन्टा भन्नुहोस्। तपाईँले त्यो वचनलाई देख्न थाल्नुहुन्छ। जसै देख्न थाल्नुहुन्छ अनि तपाईँले विश्वास गर्न सक्नुहुन्छ। अनि जसै तपाईँले विश्वासमा आउनुहुन्छ अनि परमेश्वरले त्यो वचन, त्यो विश्वासलाई फेरि भरोसातिर लैजानुहुन्छ, भरोसाको प्रक्रियामा। आमेन। परिश्रम गर्नुपर्ने रहेछ कि रहन्छ? विश्वासी भएर मात्रै हुँदैन। यो सिद्धान्तै हो, यो सिद्धान्तै हो। बिहान उठेर आफ्नो जीवनको निम्ति परमेश्वरको प्रतिज्ञाहरू मजाले भन्नुहोस्। सुरु सुरुमा बाइबल हेर्दै भन्नुहोस्, आँखा हेर्दै हिँड्दै हिँड्दै भन्नुहोस्, हिँड्दै हिँड्दै भनेको भने भनेको भने गर्नुहोस्। त्यसपछि बाइबल नै चाहिँदैन। त्यसपछि तपाईँ आधा घन्टा 1 घन्टा तपाईँले वचनै नहेरिकन तपाईँले भन्न सक्ने ठाउँमा पुग्नुहुन्छ। किन जान्छ नि त। वचन तिम्रो नजिकै छ, तिम्रो आँखा र तिम्रो हृदयमा, हो कि होइन? हो। वचन तिम्रो नजिकै छ, तिम्रो कानमा र हृदयमा, हो होइन नि? वचन तिम्रो नजिकै छ, तिम्रो मुखमा र तिम्रो हृदयमा। आँखाले नि बाइबल पढिन्छ, कानले नि वचन सुनिन्छ, तर आँखा र कानभन्दा मुख चाहिँ नजिक छ है तिम्रो भनेको हो। खासमा चाहिँ वचन चाहिँ जब मुखमा ल्याउँछौ नि अनि चाहिँ त्यो चाहिँ नजिक हुन्छ भनेको हो खासमा चाहिँ। आमेन, आमेन। नत्र मैले भने सबै काम गरेर खडा हुन सक्ने हो भन्छ, सबै काम गरेर खडा हुन सक्ने हो भन्छ दियाबलसको विरुद्धमा चाहिँ। काम चाहिँ के हो? परिश्रम हो। जब काम गर्नुहुन्छ सबै काम भनेको चाहिँ आत्मामा काम गर्ने हो। आत्मामा काम गर्ने भनेको परमेश्वरको धार्मिकताको विश्वासलाई चाहिँ विश्वासको आत्माद्वारा बोलेर आफ्नो जीवनमा तपाईँले आफ्नो ठाउँमा त्यसलाई लिएर आउनुपर्छ। अनि त्यसपछि बल्ल परमेश्वरले अर्को स्टेप गर्न सक्नुहुन्छ। त समय छैन होला आजलाई, 1 बजीसम्म जान सकिन्छ? गाह्रो भयो?
गाह्रो भयो कि 10 मिनट जाउँ अझै? हजुर, मैले एकदम व्यवहारिक रूपमा एकदम सजिलो गरेर एकदम व्यवहारिक रूपमै भनेको छु, तर यो चाहिँ गर्नु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो। गरेन भने प्रतिफल पाउँदैन। विश्वास चाहिँ पक्का विश्वासमा पुग्दैन। मैले ल धैर्यको विषयमा थोरै मात्रै भनेर मैले बन्द गरिदिएँ। अब यो ठाउँमा आइसकेपछि के हुन्छ भन्दै गर्दाखेरि अब विश्वास त आयो, अब विश्वासको ठाउँमा चाहिँ अब विश्वासको जाँच हुन्छ। विश्वास गर्ने ठाउँमा आइसकेपछि विश्वासको जाँच हुन्छ। विश्वास पक्का हो कि होइन भन्ने कुरा चाहिँ परमेश्वरले हो कि होइन भनेर चाहिँ होइन, तर परमेश्वरले धैर्य उत्पन्न गर्नको निम्ति चाहिँ हाम्रो चाहिँ धैर्यताको चाहिँ जाँच गर्नुहुन्छ। किनभने धैर्यताले चाहिँ परमेश्वरको चरित्रलाई के गर्छ? के गर्छ? हजुर, झल्काउँछ भन्नु न। विश्वासले परमेश्वरको चरित्रलाई सत्य ठहर्याउँछ, धैर्यले परमेश्वरको चरित्रलाई झल्काउँछ। आमेन। म छोटो गरेर म गएँ। बाइबलमा हेर्छौँ भनेदेखि हामीले योसेफको जीवनमा, अब्राहमको जीवनमा, मोसाको जीवनमा, दाउदको जीवनमा परमेश्वरको शक्तिशाली छोराहरू थिए। परमेश्वरको शक्तिशालीहरू छोराहरू भइकन उहाँहरूको जीवनमा हेर्छौँ, उहाँहरूको जीवनको सुरुवातीलाई हेर्छौँ भनेदेखि चाहिँ उहाँहरू चाहिँ खतरा विश्वासमा आएको मान्छे हो। खासमा चाहिँ योसेफले परमेश्वरबाट सपना पायो, सपना देख्यो, अनि सपना देखिसक्यो देख्ने बित्तिकै गएर के भन्नु जरुरत थियो होला होइन आफ्नो दाजुभाइलाई, ओए म हो नि त शासन गर्ने, म चाहिँ तिमीहरूमाथि राज गर्छु है, तिमीहरू 11जना दाजुभाइमाथि म चाहिँ राज गर्ने, परमेश्वरले मलाई यो प्रतिज्ञा दिनुभयो भनेर सिधै गएर के गर्यो, विश्वास गरेको हो नि त। खास त दाजुभाइलाई गएर उति बेलै भन्यो, त उति बेलै भन्ने बित्तिकै शासन गर्यो त उसले? गरेन। उसको चाहिँ प्रक्रियामा गएको छ। त्यो विश्वास चाहिँ विश्वास जाँचको प्रक्रियामा चाहिँ ऊ जानु परेको छ। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अनि अब्राहमलाई चाहिँ बोलाइसकेपछि उसले सबै कुराहरू छोड्यो आयो, छोड्यो आयो, तर सन्तान पाएर चाहिँ ऊ विश्वासको जाँचद्वारा सन्तान पाउने ठाउँसम्म आइपुग्नको निम्ति चाहिँ थुप्रो वर्ष के गरेको छ, लागेको छ। मोसाको जीवनमा हेर्छौँ भनेदेखि चाहिँ यस्तो खतरा मान्छे हो नि त, राजकुमारको पद छोडिदिएको। खासमा चाहिँ हामीलाई सामान्य लाग्छ, ए त राजकुमारको पद छोड्यो, पापको क्षणिक सुख भोग्नुभन्दा परमेश्वरसँग दुःख भोग्छु, वचन पढ्छौँ, यत्तिका यत्तिकै होइन। कल्पना गर्नुपर्छ कस्तो थियो होला दरबार, कस्तो थियो होला उसको लगाइ खुवाइ, कस्तो थियो होला पोसाक, उसको आडापाडामा कस्तो मानिसहरू बस्थ्यो होला, कस्तो जीवन चाहिँ उसले छोडेर आएको छ, कल्पना गर्नुपर्छ बच्चाहरूलाई चाहिँ कस्तो जीवन चाहिँ छोडेर परमेश्वरको निम्ति आएर खडा भएको छ। अनि इजरायली दाजुभाइलाई मार्दै गर्दाखेरि चाहिँ अर्को अन्य जातिलाई चाहिँ मारेर म चाहिँ मेरो इजरायली दाजुभाइहरूलाई बचाउने भनेर खडा भएको छ। विश्वासमा आउँदै गर्दा हाम्रो जीवन त्यस्तै हुन्छ। मैले पनि म गर्न सक्छु सक्छु, म अहिले सक्दिनँ सक्दिनँ भन्दैछु नि, मैले साँच्चै म नम्र बन्नको निम्ति भने होइन, म सक्दिनँ, मलाई अब यो पुलपिट मलाई नदिए पनि म परमेश्वरसँग अझै 10 वर्ष सिक्न चाहन्छु। किन यो कुरालाई चाहिँ मैले बुझेको छु, मलाई पवित्र आत्माले देखाउनु भएको छ। मैले तपाईँहरूलाई बचाउन सक्दिनँ खासमा चाहिँ। मोसाले पनि के गर्यो, म सक्छु बचाउन, मसँग बल छ, ऊ छ भनेर आफ्नो ट्यालेन्टले मार्यो। अनि त्यसपछि चाहिँ त्यो 40 वर्ष फेरि परमेश्वरले कहाँ लानुभयो, उजाड स्थानमा लानुभएको छ। बचाउन आएको हो नि त आफ्नो दाजुभाइलाई। दाउद राजा भयो, राजा अभिषेक गरियो। त्यसपछि आफ्नो इजरायली दाजुभाइलाई कसैले पनि नसकेको काम खडा भएर के गरिदिएको छ, गोलियतलाई मारिदिएको छ। विश्वासमा खडा भएको हो नि त, शक्तिशाली हो विश्वासमा खडा हुनु हुँदैन भनेको होइन। परमेश्वरले जो खडा हुन्छ, जो म तपाईँको निम्ति खडा हुनुहुन्छ त्यसैलाई नै चलाउनुहुन्छ, तर उसलाई चाहिँ परमेश्वरले प्रक्रियामा लानुहुन्छ। दाउद आएको थियो, खडा भयो, गोलियतलाई पनि मारिदियो, इजरायलीहरूलाई बचायो। तर इजरायलीहरूलाई बचाउने बित्तिकै इजरायलको राजा भएर शासन गर्यो? गरेन। एउटा केमा जानु परेको छ? प्रक्रियामा जानु परेको छ। योसेफको जीवन, अब्राहमको जीवन, मोसाको जीवन, दाउदको जीवन, उनीहरू चाहिँ एउटा प्रक्रियाबाट भएर गए। हो, परमेश्वरले बोलाउनु भयो, चुन्नुभयो। आउँदै गर्दाखेरि परमेश्वरले खडा हुने मान्छेलाई चाहिँ प्रेम गर्नुहुन्छ उहाँको निम्ति, तर एउटा प्रक्रियामा चाहिँ लिएर जानुहुन्छ। तर तिनीहरूलाई हामीले हेर्छौँ भने नि, जो जसले म सक्छु म सक्छु म सक्छु भनेको थियो नि, तर अन्तिममा आएर सबैको जीवनमा हेर्दै गर्दाखेरि योसेफ चाहिँ कहाँ जेलमा पुगेर परमेश्वर मसँग चाहिँ हुनुहुन्छ तर म चाहिँ अब सक्दिनँ भन्ने ठाउँमा ऊ समर्पण गरिसकेको थियो। अब्राहम पनि 79 वर्षसम्म उसले सायद आफ्नो शरीरमा भरोसा राखेको हुनसक्छ, तर 100 वर्षमा जसै परमेश्वर आउनुभयो घोप्टो परेर हाँसेको छ, के अब सन्तान होला र भनेर घोप्टो परेर हाँसेको छ। अब ऊ चाहिँ सक्दिनँ भन्ने ठाउँमा पुगेको अब्राहम चाहिँ। मोसा 40 वर्षसम्म चाहिँ उजाड स्थानमा दौडिँदा दौडिँदा आफैलाई बिर्सिसकेको थियो। अब म परमेश्वरको सेवा गर्ने ठाउँमा चाहिँ म चाहिँ सक्दिनँ होला भनेको मोसाले। दाउद भाग्दा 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 म सक्दिनँ भन्ने ठाउँमा पुगेको। तर जसै सक्दिनँ भन्ने ठाउँमा पुगेको छ, हरेकजनाले त्यो विश्वासको यात्रामा परमेश्वरले चाहिँ लिएर जानुभएको छ नि, अनि परमेश्वरले उनीहरूलाई खडा गराउन थाल्नु भएको छ। आमेन। योसेफ के भयो? मिश्र देशको प्रधान भयो। के भयो? प्रधानमन्त्री भयो। अब्राहम के भयो? जाति जातिको पितालाई जन्माउने इसहाकको चाहिँ ऊ चाहिँ प्रतिज्ञाको सन्तान पायो। मोसा के भयो? लाखौँ इजरायलीहरूलाई डोर्याएर लिएर जाने एउटा प्रतिनिधित्वको रूपमा परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भयो। दाउद के भयो? इजरायलीहरूको शक्तिशाली राजा भएर इजरायल राष्ट्रको लागि शासन गरेको छ। यो चाहिँ धैर्यता, विश्वासको जाँच नि, विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ र धैर्यलाई चाहिँ पुरा काम गर्न दिनुपर्छ। मैले अघि नै भने धको धैर्य, धको धलाई मैले टेक्दैछु होला, 15-20 वर्ष लाग्छ होला, तर बाटो चाहिँ यही हो। मैले जसरी तपाईँलाई उत्पत्तिको सृष्टिको एक अध्यायबाट मैले विश्वासलाई बुझाउँदै, विश्वासबाट विश्वासको जाँचलाई बुझाउँदै, धैर्यलाई बुझाउँदै, अनि यो कुराहरूलाई मैले गराउँदै ल्याएँ नि, परमेश्वरको काम गर्ने तरिका चाहिँ यो हो। आमेन। अनि अब हामी विश्वासमा जोसिलो हुनुहुन्न, खडा हुनुहुन्न भनेको चाहिँ होइन। जो चाहिँ खडा हुन्छ, जो चाहिँ गर्छु भन्छ त्यसैलाई नै हो फेरि परमेश्वरले चलाउने चाहिँ। तर चलाउँदै गर्दाखेरि चाहिँ परमेश्वरलाई फेरि उसलाई शक्तिशाली रूपमा के बनाएर छोड्नुहुन्छ हामी हेर्छौँ। र मैले अन्त्य गरेँ। अन्तिम वचन, उनीहरूलाई परमेश्वरले कस्तो बनाएर छोड्नुभयो ल हेर्नु। यो होइन, यो ल हेर्नुहोस् है, मैले को कसको विषयमा भने, योसेफको विषयमा, अब्राहमको विषयमा, मोसाको विषयमा, दाउदको विषयमा, उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएको कार्यको विषयमा भने। अब परमेश्वरले अन्तिममा लाँदै गर्दाखेरि के गर्नुभएको छ? उत्पत्ति 50:20 योसेफले तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरै मानिसहरू बाँचिरहन्। यो चाहिँ जब त्यो दाजुभाइहरूले मार्न खोजे, इस्माइलीहरूको हातमा बेचिदिए योसेफलाई नै। योसेफ गएर एउटा मिश्र देशको प्रधानमन्त्री भन्ने ठाउँ पुग्यो। अनि उसको दाजुभाइहरू अनिकाल परेर उसँग जाँदै गर्दाखेरि उसलाई बदला लिन सक्ने ठाउँमा चाहिँ योसेफ थियो। उसित शक्ति थियो, उसित सबै कुरा थियो। आफ्नो दाजुभाइलाई चाहेको भए के गर्न सक्थ्यो? बदला लिन सक्थ्यो। तर योसेफले के गरेको छ? आफ्नो दाजुभाइलाई क्षमा गरेको छ। आमेन। धैर्यले चाहिँ परमेश्वरको चरित्रलाई झल्काउँछ। परमेश्वर चाहिँ पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अब्राहमलाई हेर्छौँ भनेदेखि अब्राहमको भाग हो खासमा चाहिँ रोज्ने चाहिँ जेठाको अधिकार हो, तर अब्राहमले चाहिँ उसलाई रोज्न दिएको छ खासमा चाहिँ लुतलाई। तर लुतलाई रोज्न दिँदै गर्दाखेरि पनि फेरि लुत रोजेर त्यो सम्पत्ति पार गइसकेको मान्छेलाई फेरि त्यो अरू देशको राजाहरू आक्रमण गरेर लिएर जाँदै गर्दाखेरि अब ढिलो भयो सबै त नहेरौँ, तर अब्राहमले गएर के गरेको छ? लुतलाई बचाएको छ अब्राहमले। त्यो चाहिँ परमेश्वरको हृदय। गन्ती 13मा हेर्छौँ भनेदेखि चाहिँ यो चाहिँ अलिकति मिस्टेक भएछ, ठिकै छ। यो योसेफको विषयमा भयो, अब्राहमको विषयमा भयो, मोसाको विषयमा हो, गल्ती भएछ तर म भनिदिन्छु। मोसा 40 वर्षसम्म परमेश्वरले जब धैर्य चाहिँ परमेश्वरले गराउनु भयो, अनि मोसा कस्तो ठाउँमा पुगेको छ भन्दै गर्दाखेरि मोसाको विरुद्धमा बोल्ने मिरियमलाई चाहिँ कुष्ठरोग लागेको छ खासमा चाहिँ, होइन? मोसाको विरुद्धमा बोल्ने। अनि परमेश्वरबाट त्यो कुष्ठरोग आइसकेपछि चाहिँ मोसाले हेरेर तैँले न्याय पाउनु पर्ने ठिकै हो भनेनन्, तर उल्टो के गरेको छ? परमेश्वरलाई बिन्ती गर्नुभएको छ मोसाले।
अनि त्यत्रो डोर्याएर हिँडिराखेको छ, माथि परमेश्वरसित जाँदै गर्दाखेरि यता बाछाको मूर्ति बनाएर पुजेको छ इजरायलीहरूले। अनि परमेश्वरले मोसालाई भन्नुभयो, अब यिनीहरूलाई म छोडिदिन्छु, म तँबाट एउटा नयाँ जाति खडा गर्छु भन्दै गर्दाखेरि मोसाले होइन प्रभु, यो जातिलाई तपाईँले छोड्नुहुन्न, त्याग्नुहुन्न भनेर त्यही जातिहरूको निम्ति के गरेको छ मोसाले? अन्तर्विन्ती गरेको छ परमेश्वरसित। यो 40 वर्षको यात्रामा नि धैर्यताद्वारा बनिएको चरित्र चाहिँ देखाउँछ। आमेन। शक्ति चाहिँ शक्तिशाली कुरा हो। खासमा चाहिँ परमेश्वरको राज्य शक्तिमा हुन्छ। पवित्रता अनुसार हामी शक्तिमा परमेश्वरको पुत्र ठहरिएका छौँ। पवित्र आत्मा आउनुभयो, हामीले चाहिँ शक्ति प्राप्त गर्छौँ। परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुन्छ। शक्ति चाहिन्छ, तर त्यो शक्तिलाई चलाउनेको निम्ति चाहिँ परमेश्वरले यो चाहिँ हाम्रो जीवनमा बनाउन चाहनुहुन्छ। अन्तिममा दाउदलाई मार्ने साउल, अब धेरै नलम्ब्याउँ, साउललाई चाहिँ मार्न सक्थ्यो, तर के गर्यो दाउदले? दाउद बिस्तारै गएर साउलको खास्टको एक छेउ काटे। म परमेश्वरको अभिषिक्त जनको विरुद्धमा जाँदिनँ, क्षमा गरेको छ। आमेन। परमेश्वरले पहिला सन्तान बनाउनुहुन्छ, सन्तान बनाएपछि विश्वासमा हुर्काउनुहुन्छ, विश्वासमा हुर्काएपछि विश्वासको जाँच लिनुहुन्छ, विश्वासको जाँचबाट धैर्य उत्पन्न गराउनुहुन्छ, धैर्यको आफ्नो पुरा काम गराउनुहुन्छ। अनि जसै धैर्यको काम पुरा गर्छ प्रभु, बिर्सिन्छ म परमेश्वरको निम्ति खडा भएर यस्तो गर्ने, म बिर्सिन्छ, म अब प्रभु गर्दिनँ भन्ने ठाउँमा पुग्छ नि, परमेश्वरले खडा गराउनुहुन्छ, परमेश्वरले खडा गराउनुहुन्छ। तर पहिला विश्वासमा नै आएनौँ, पहिला परमेश्वरको धार्मिकताले नै हाम्रो विश्वासलाई भरेन भनेदेखि यो स्टेपहरू त पछि आउने स्टेपहरू हो। आमेन, आमेन, आमेन। त्यही भएर परमेश्वरको काम गर्ने तरिका चाहिँ यो छ। अब परमेश्वरले एक अध्यायमा सृष्टि गर्नुभएको कुराहरू चाहिँ दुई अध्यायमा आकार बिनाको शून्य र त्यो कुराहरू चाहिँ बिग्रिएको सृष्टि गर्नुभएको पापमा परेको होइन, तर सृष्टिलाई औधी प्रेम गरेको कारणले गर्दै गर्दा उहाँले परिश्रम गर्न चाहनुभयो। परिश्रम गर्दै गर्दाखेरि उहाँले व्यवस्थित तरिकाले परिश्रम गर्नुभयो, एकदम प्रेमले चाहिँ उहाँले त्यो सबै कुराहरूलाई बनाउनु भएको। हाम्रो जीवनमा पनि त्यही हो। हाम्रो जीवनमा पनि परमेश्वरको पुत्र बलिदान हुनुभएर हाम्रो आत्मासँग एक हुनुभएको छ। हामीले हाम्रो शरीर र मन अनुसार हेऱ्यौँ भनेदेखि चाहिँ हामीले कहिल्यै पनि सक्दैनौँ। अनि यो एक दिन हट्ला, वचन सुनेर आँखाले देखेर हट्ला भन्दै गर्दाखेरि लामो समय लाग्छ, किनभने वचन चाहिँ आँखामा र हृदयमा होइन, कान र हृदयमा होइन, मुख र हृदयमा छ। जब तपाईँले परमेश्वरको वचन धार्मिकतालाई आफ्नो जीवनमा हरेक बिहानी उठेर घोषणा गर्न थाल्नुहुन्छ, एक दिन, दुई दिन, 2 महिना, 4 महिना, 7 महिना परमेश्वरले देखाउन खोज्नुभएको कुरा तपाईँले देख्न थाल्नुहुन्छ। जसै तपाईँले देख्न थाल्नुहुन्छ तपाईँको विश्वास बढ्छ, जब तपाईँको विश्वास बढ्छ तपाईँलाई परमेश्वरले भरोसा गर्ने ठाउँमा लिएर जानुहुन्छ। विश्वास र पक्का विश्वास चाहिँ फरक छ। ऊ त्यहाँ झोलुङ्गे पुल छ, म मूलको पानी लिन जान्छु, दुईवटा जार अगाडि हुन्छ, पछाडि एउटा जार हुन्छ। झोलुङ्गे पुल छ, बलियो छ भन्ने त थाहा छ होइन र? तर ढुक्क भएर त्यो माथि हिँड्नु चाहिँ भरोसा हो फेरि। आमेन। हो, त्यसरी नै परमेश्वरको प्रतिज्ञामाथि निर्धक्क भएर हिँड्न सक्छ। अब्राहमले आफ्नो छोरालाई बलिदान दिन जाँदै गर्दाखेरि मलाई बाइबल पढ्दा पहिला कति गाह्रो भयो होला, उथुल पुथुल होला, फर्किन मन लाग्यो होला, कति कुटु कुटु खान्थ्यो होला, त्यो आफ्नै विचारअनुसार सोचेको कारणले हो नि त। आफ्नै जीवन त्यो ठाउँमा छ, आफ्नै जीवनअनुसार मात्रै सोच्दा त्यो मात्रै भेटायो प्रकाश। तर अहिले थोरै थोरै बुझ्दैछु, ऊ निर्धक्क भएर जाँदैछ। परमेश्वरले जुटाउनुहुन्छ बलिदान। आमेन। त्यो चाहिँ ज्ञान होइन, त्यो चाहिँ जीवन हो। परमेश्वरले चाहिँ हामी हरेकलाई त्यो कुराहरू दिन चाहनुहुन्छ। आमेन, आमेन। मैले आज यत्रो वचन भने एउटै कुराको निम्ति, तपाईँले प्रेम गरेर ऐनाको अगाडि उभिएर परमेश्वरको सृष्टि ऐनाको अगाडि उभिँदै गर्दा अब तपाईँ तपाईँको होइन, तिमीहरू स्वयं कसको होइनौ, तिमीहरू आफ्नै होइनौ, कसको हो? परमेश्वरको। ऐनाको अगाडि उभिन जानु। म त आजभोलि झन् झन् आफूलाई ह्यान्डसम देख्दै जाँदैछु, साँच्चै भनेको। म त मभन्दा जति गोरो मान्छे आएन, अग्लो आएन, ऊ आएन, मलाई नै ह्यान्डसम लाग्छ क्या मलाई चाहिँ, किन म परमेश्वरको सृष्टि हो नि त। कलरले, हाइटले, बडीले हो र साँच्चै यति सुन्दर देख्दैछु, यति सुन्दर देख्दैछु, किनकि परमेश्वरको आत्मा देख्दैछु, ख्रिस्टको बलिदानको रगत देख्दैछु मैले। आमेन। पहिला चाहिँ त्यो ठाउँमा आउनु पर्यो, म चाहिँ परमेश्वरको चाहिँ सुन्दर सृष्टि हो।
शारीरिक रूपमा सुन्दरतालाई फेरि म भन्न खोजेँ होइन, साह्रै राम्रो शारीरिक रूपमा सुन्दरता त झनै राम्रो हो, त्यस्तो हुन पाए त झन् राम्रो हुन्थ्यो होइन। ठिक छ, त्यो छैन भने पनि आत्मामा चाहिँ परमेश्वरको अगाडि गएर आफैलाई प्रेम गर्न थाल्नुहोस्। म यसो, म यसो, म यसो, म यसो, म यसो। जब परमेश्वरको वचन भन्नुहुन्न, परमेश्वरको वचन देख्न सक्नुहुन्न। आमेन। सबैले गर्नुहुने? गर्नुहुन्छ? गर्नुहुन्छ? हो, गर्नुभयो भने देख्नुहुन्छ तपाईँको जीवन अहिलेको 3 वर्ष 4 वर्षमा कहाँ पुग्छ म आफै पनि भन्न सक्दिनँ। आमेन। हुन्छ, यो समय म